हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, नेपाल भारत सम्बन्धलाई लिएर राष्ट्रिय राजनीतिमा अहिले गम्भीर बहस भइरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतीय भूमि मिचेको अभिव्यक्ति संसदको रोस्टममै उभिएर दिएपछि दुवै देशतर्फ यो विषयले तरङ्ग सिर्जना भइरहेको अवस्था छ र यही बीचमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र सरकारका प्रवक्ता, सरकारका परराष्ट्र मन्त्री शिशिर खनालले भारतको औपचारिक भ्रमण गर्नुभएको छ। आज मैले दुई मुलुकबीचको सीमा समस्यालाई जोडेर बहस गर्दैछु र मसँग साथमा हुनुहुन्छ सीमा अध्येता राजनीतिक विश्लेषक रतन भण्डारी। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
नेपालमा यो सीमा समस्या बल्झिरहेको थियो, अहिले चाहिँ उकुचै भयो कि यो प्रधानमन्त्रीको अस्तिको अभिव्यक्ति पछि उकुच पल्ट्यो भन्छ नि,
हजुर, अब यो नेपालको सीमा समस्या कस्तो भयो भने यो बेला बेला बल्झिरहने तर कहिले पनि यसले निकास नपाउने होइन।
नपाउने
अझ त्यो बल्झाइ पनि यो पटकको त के भयो भने हिजोका दिनसम्म बाह्य हस्तक्षेप र बाह्य अतिक्रमणका कारण हामीलाई त्यो पीडा र त्यो अनुभूति हुन्थ्यो भने पछिल्लो पटक त के भइदियो भने हाम्रो आफ्नै प्रधानमन्त्रीले त्यो पीडामाथि आफैले नुनचुक छरेर झन् यसलाई यसरी चर्काइदिनु भयो कि यसरी हामीलाई मर्माहत पारिदिनु भयो कि अब त्यसको औषधिको अब वैद्य को भन्नेमा अब प्रश्न उठिरहेको छ यहाँ।
हुन्थ्यो। को हो त वैद्य अब डाक्टर?
अब उहाँले इङ्गित त अब उता पश्चिमतिर देखाउनु भयो वैद्य होइन, जस्तो सात समुद्र पारीको बेलायत पो हो कि भनेर त्यो कोणबाट उहाँको कुरा आइरहेको थियो। भले उहाँको मन्त्रीले अहिले पछिल्लो भारत भ्रमणको क्रममा चाहिँ त्यसलाई नकार्नु भएको छ होइन, भारतले पनि त्यसलाई नमान्ने भनेको छ। तर त्यसको वैद्य भनेको त हामी आफै र एक आपसमा भारतसँग हामीले आपसमा कुराकानी गरेर हामीले त्यो मुद्दामा मात्रै केन्द्रित भएर त्यसरी अगाडि जानुपर्नेमा अब नभएको नगरेको कामको भारी हामीले आफूले बोकेर त्यो मुद्दालाई अझ झन् जटिल बनाउने काम चाहिँ हाम्रो प्रधानमन्त्रीबाट भयो, जुन काम चाहिँ एउटा गलत काम, एउटा गैर जिम्मेवारपूर्ण अभिव्यक्ति र त्यसलाई हामीले कुनै पनि शर्त र कुनै पनि मूल्यमा नस्वीकार्न सक्ने त्यो कुरा चाहिँ उहाँबाट आउनु त्यो राष्ट्र र मुलुकको लागि जो।
गल्ती प्रधानमन्त्रीले गरेपछि त्यसलाई रफू भर्ने भन्छ नि, होइन?
हजुर,
रफू भर्ने काम चाहिँ फेरि उहाँका समर्थक, शुभेच्छुक, सांसद, मन्त्रीहरूले गर्नु परिरहेको अवस्था छ नि त अहिले। यो रफू भराइले कहाँ पुर्याउँछ झन्?
अब म त कानुनको पनि विद्यार्थी हुँ र हाम्रो कानुनको एउटा सामान्य सिद्धान्त के हुन्छ भन्दाखेरि कुनै एउटा मिस्टेक तपाईँले गर्नुभयो, कुनै गल्ती काम एउटा गर्नुभयो भने त्यो गल्तीलाई ढाकछोप गर्न तपाईँले अर्को गलत उदाहरण दिन पाउनुहुन्न। कानुनको सामान्य सिद्धान्त हो यो चाहिँ है। तर यहाँ चाहिँ भइदियो के भने उहाँले गल्ती गर्नुभयो, त्यो गल्तीलाई अझ थप त्यसलाई पुष्टि गर्न, त्यो सही हो भन्ने देखाउन परराष्ट्र मन्त्रालयबाट अर्को गलत विज्ञप्ति आयो होइन। कतिपयले परराष्ट्रको विज्ञप्तिले त अझै रफू भर्दाखेरि राम्रो भएको छ, राम्रो गर्यो भन्ने पनि अर्थ लगाइरहेको छ। तर त्यो विज्ञप्ति तपाईँले अक्षर पढ्नुभयो भने त्यसमा पनि त्रुटिहरू छ होइन। दोस्रो गल्ती, अब तेस्रो गल्ती उहाँहरूका शुभेच्छुक र शुभचिन्तकहरूबाट, उहाँका पार्टी क्याडरहरूबाट मात्रै भइरहेको छैन। जस्तो त्योभन्दा इतरका, जस्तो कतिपय राजावादी भनिनेहरू, राजावादी बुद्धिजीवीहरू, नेपाली सेनाका पूर्व जनरलहरू, उहाँले धारावाहिक रूपमा यो अभियान चलाइराख्नु भएको छ ताकि प्रधानमन्त्रीले भनेको कुरा सही हो भनेर त्यसमा उहाँले जनमत सिर्जना गरिराख्नु भएको छ।
जर्नेल राजेन्द्र थापाको इष्ट पत्रकार रमा सिंह पनि यसमा जोडिनु भएको छ।
लगायतका थुप्रै हुनुहुन्छ, रमा सिंह पनि हुनुहुन्छ, तपाईँको पूर्व राजदूत विष्णुहरि नेपालको पनि मैले देखेँ, बाबुराम भट्टराई जस्तो मान्छेले पनि त्यसमा घुमाउरो किसिमले त्यसमा समर्थन जनाएको देखियो। लगायतका धेरै, जस्तो राप्रपाका कतिपय झापातिर चुनाव लडेकाहरू, नयाँ राप्रपा राजावादीहरू होइन, उहाँहरूले ब्लाइन्डली यसलाई सपोर्ट गर्दै होइन, अब तपाईँको फेसबुक ट्विटरतिर उहाँहरूका समर्थकहरूको त त्यो गनिसाध्यै छैन होइन, पुरै उल्टेर अब त कस्तो अवस्था र कस्तो अवस्था सिर्जना भइदियो भने तपाईँको भारतले त्यत्रो सयौँ लगभग 80-90 को हाराहारीमा भनौँ न, 75 को हाराहारीमा 70देखि 75 ठाउँमा सीमा मिचेको छ, अतिक्रमण गरेको छ। अहिले त कस्तो भनिरहेका छन् भने एकजना, म नाम चाहिँ नलिउँ, त्यति धेरै चिनिया मान्छे पनि होइनन्, ती पहिले वामपन्थी थिए, चितवनतिर पनि चुनाव लडेका थिए, अहिले कता, अहिले चाहिँ बालेनकोतिर रहेछन् ती। उहाँले त 2074 ठाउँमा नेपालले भारतको सीमा मिचेको छ भनेर फेसबुकमा लेख्नु भएको छ एकजना मान्छेले है। अब राजेन्द्र थापाको नाम लिइहाल्नु हो यहाँले नि, उहाँले चाहिँ 7100 एकड नेपालले भारतको भूमि मिचेको रहेछ भनेर उहाँले फेसबुकमा लेखेका देखेँ। त्यस्तै
भनेपछि पेन्सन नेपालको खान्छन्, भारतको सेवा गर्ने नेपाली नागरिकहरू थुप्रै रहेछन् है, जर्नेल, कर्नेल, सचिव, सहसचिव, पत्रकार, सीमाविद,
अब यो चाहिँ दुर्भाग्य हो। हेर्नुहोस् त, हामी चाहिँ अब त्यही त, हामी चाहिँ यत्रो दुःख गरेर हजुर
इतिहासविद, राजनीतिक विश्लेषक भन्ने नेपाली नागरिकता बोक्ने, आत्मा चाहिँ नयाँ दिल्लीमा।
थुप्रै थुप्रै बोक्ने आत्मा चाहिँ तपाईँको होइन, आत्मा धरोटी राखेर है, तपाईँको आत्मालाई बन्धक राखेर, आफ्नो मस्तिष्कलाई धरोटी राखेर उहाँहरू कसको पक्षमा वकालत गरिराख्नु भएको छ, कसको पक्षमा बोलिराख्नु भएको छ?
कलो खाने भन्छन् यसलाई झर्रो नेपाली भाषामा भन्दा।
त्यति म हजुर त्यति कठोर शब्द त म प्रयोग गरिनँ त। अब यो
भनेपछि कलो खानेहरू नेपाली
त्यो शब्दको हजुर
नागरिकहरू, अब नाम नलिउँ, विदेशीको कलो खानेहरू, कि अमेरिकाको खान्छन् कि चाइनाको खान्छन्, भारतको मात्रै खाँदैन नेपालमा बसेर, चाइनिजहरू खाने पनि भेटिए, अमेरिकनहरू, ब्रिटिसको खाने पनि छन्, भारतको खाने पनि छन् है।
हजुर हजुर हो, होइन, यहाँ चाहिँ समस्या त्यो भइदियो है। हजुर अब यहाँ समस्या त्यही भइदियो। अब हेर्नुहोस् है, तपाईँको एक थरी के छ भन्दाखेरि तपाईँको एक थरी भारतको मात्रै विरोध गर्ने, एक थरी अमेरिकाको मात्रै विरोध गर्ने, एक थरी चिनको मात्रै विरोध गर्ने, फेरि एक थरी कस्तो भने अमेरिकाको नाङ्गो समर्थन गर्ने, एक थरी भारतको नाङ्गो समर्थन गर्ने, अर्को थरी चिन, बेलायत हुन्छ नि, अस्ट्रेलिया नाङ्गो समर्थन गर्ने। तर हामीले गर्नुपर्ने के हो भन्दाखेरि हामीले कसैको समर्थन विरोध भन्दा पनि हाम्रो राष्ट्रिय हितमा हुने कुरामा हामीले कसैसँग कम्प्रोमाइज गर्नुपर्ने होइन, होइन नेपाल भन्ने होइन।
नेपाल भन्ने देशको।
अब यहाँ चाहिँ कस्तो भने हिजोको दिनमा जस्तो एमसिसीको कुरा आउँदाखेरि कुनै अमेरिकनले त्यसको पक्षमा पनि बोल्नु परेन, विपक्षमा पनि, त्यसको समर्थनमा नेपालबाटै जनमत जुटाउने काम भयो। भनेपछि अमेरिकनहरूले त्यो दुःखै उठाउनु परेन, अमेरिकाको लगानी चाहिँ यहाँ सही ठाउँमा भएको रहेछ भन्ने कुरा त त्यसले पुष्टि भयो नि त। किनभने उसको परियोजना जुन नेपालको हित विपरीतको परियोजना थियो, जुन एउटा सुरक्षा रणनीतिसँग जोडिएको दीर्घकालीन रूपमा नेपाललाई थला पार्ने जुन एमसिसी सम्झौता हो, त्यसको समर्थनमा त नेपालभित्रैका मान्छेहरू उठ्ले नि त। कतिपय मान्छेहरू अहिले पनि सरकारमा छन् होइन। अब भारतकै कुरा हेर्दाखेरि अहिले हेर्नुहोस् त दुर्भाग्य,
तर एउटा चाहिँ प्रधानमन्त्रीले गलत बोलेको कुरालाई पुष्टि गर्न जतिपय जर्नेल, कर्नेल, सचिव, सहसचिव, राजदूत, सीमाविद, बुद्धिजीवीहरू लागिरहेछन्, यो चाहिँ मुलुकका लागि दुर्भाग्यको विषय होइन।
हजुर बुद्धिजीवी, सीमाविद, पूर्व सचिव, यो ठुलो दुर्भाग्य हो। यस्तो त कुनै पनि देशमा हुँदैन। यस्तो त मलाई लाग्छ सिक्किममा लेन्डुहरूले पनि यति साह्रो गरेनन् होला। भलै उनीहरूले फर्जी चुनाव गरेर देशै बुझाए, त्यसको त केही अर्थै के अरे त्यसको तुलनै हुन सक्दैन। तर अहिलेको तपाईँको नेपालको हिस्ट्री हेर्दाखेरि विगतका दिनमा कोशी, गण्डक, महाकाली त घात भएको त हो नि हाम्रा विगतका पार्टीहरूबाट, नेताहरूबाट। तर ती नेताहरूले समेत हामीले भारतको भूमि मिचेका छौँ, नेपालले भारतको भूमि मिचेको छ भनेर न कुनै नेताले भनेको अवस्था हो विगतका दिनमा, न कुनै प्रधानमन्त्री। अब अहिले त बहाल भारतले पनि कहिल्यै भनेको छैन।
अथवा स्वयं भारतले पनि ल्याउलो कुरा भनेको छैन।
म यहाँलाई एउटा कुरा देखाउँछु।
यो किताब तपाईँले किताबै किताब लिएर आउनु भएको छ।
यो जस्तो नेपाल भारत सम्बन्धमा काम गरेको र भारतको विदेश मन्त्रालयमा काम गर्ने व्यक्ति रहेछन् उहाँ, यो अवतार सिंह भासिन भन्ने। अब उनले चाहिँ यो नेपाल भारतका सबै दस्तावेजहरूलाई कम्पाइल गरेर 5वटा भोल्युमको एउटा सेट निकाल्नु भएको छ। त्यो किताबको सेट मसँग पनि छ, मैले महँगोमा किनेको थिएँ त्यो बेला। र यो चौथो भोल्युम चाहिँ नेपाल भारतको सीमासँग सम्बन्धित अहिलेसम्मका सबै दस्तावेजहरू यसमा कम्पाइल गरिएको, भारतकै विदेश मन्त्रालयकै मान्छेले।
छ, त्यो भारतले लेखेको, विदेश मन्त्रालय मान्छेले लेखेको, उनले पनि दाबी गरेका छैन
यो किताबमा तपाईँले हेर्नुभयो भने यसमा द्विपक्षीय माइनुट्सहरू होइन, स्टेटमेन्टहरू, संयुक्त विज्ञप्तिहरू सबै छ सीमासँग सम्बन्धित। यसमा बरु नेपाली पक्षले हाम्रो सुस्ता, कालापानी लगायतका क्षेत्रमा हाम्रो भूमि मिचिएको छ भनेर यसमा उठाइएको कुरा छ। तर भारतले कहीँ पनि कुनै पनि दस्तावेजमा नेपालले भारतको भूमि मिचेको छ भनेर यसमा कहीँ पनि उल्लेख छैन।
भनेर लेखेको छैन। तर हाम्रा बुद्धिजीवी भनाउँदाहरू चाहिँ मिचेकै छ, मिचेकै छ।
तर छ भनेर प्रधानमन्त्रीदेखि लिएर अब अहिले त म त यो त एकदमै खुला चुनौती दिन सक्छु।
तपाईँ खुला चुनौती दिन सक्नुहुन्छ तिनीहरूलाई, आउनुहोस् छलफल गर्न।
यो विषयमा हामी टेबल टक गरौँ, बहस गरौँ, तथ्यमा भिडौँ र यो पछिल्लो समस्या कसरी आइलाग्यो त्यसको प्रत्यक्ष साँची र मैले स्थलगत अध्ययनका आधारमा मैले त्यो के अनुभूति गरिरहेको छु र के प्रमाण मलाई थाहा छ भने म यो कुरा अझै प्रश्न पार्न चाहन्छु। जस्तो प्रधानमन्त्रीको त्यो स्टेटमेन्ट आयो, त्यो स्टेटमेन्टमा प्रयोग भएको भाषालाई तोडमोड गरेर उहाँले त प्रश्न रूपमा अझ के भन्नुभएको छ भने यहाँहरूलाई अचम्म लाग्न सक्ला, उहाँले पब्लिकलाई कन्फिडेन्समा लिएको हो त्यो, उहाँले नजानेर भनेको होइन है, उहाँले जिब्रो चिप्लिएर पनि भनेको होइन, उहाँले झुक्किएर पनि भनेको होइन, उहाँले नियतवश भनेको हो। र उहाँले भन्दाखेरि सुरुमा प्रयोग गरेको शब्द हेर्नुहोस्, हामीले त शब्दलाई के अरे हेर्ने हो, यहाँहरूलाई अचम्म लाग्न सक्ला, भारतले मात्रै नेपालको जग्गा मिचेको छैन, नेपालले पनि भारतको धेरै जग्गा मिचेको रहेछ। उहाँको शब्द मलाई कण्ठस्थ छ है, भन्या त्यो हो, जग्गा मिचेको रहेछ होइन। अब त्यसको इमिडिएट विरोध भयो होइन, इमिडिएट विरोध हुँदाखेरि जस्तो भारतले पनि इमिडिएट रियाक्सन जनायो, त्यो उनको अभिव्यक्ति आउने बित्तिकै सुस्तामा उसले आफ्नो फौज परिचालन गरेर हाम्रो तटबन्ध निर्माण कार्यलाई इमिडिएट रोक्न लगायो त्यहाँ। दोस्रो कुरा, भारतको नेपाल विरोधी एउटा बुद्धिजीवी भनेर चिनिन्छ एसडी मुनि, उसको पनि इमिडिएट रियाक्सन आएर उसले बधाईसहित समस्या एकतर्फी मात्रै होइन दुईतर्फी रहेछ, जुन नेपालको प्रधानमन्त्रीबाट आयो उहाँलाई बधाई भनेर बधाई पनि दियो। साथै उनले सुस्तामा नदी सर्दाखेरि चाहिँ नेपाली भूमि के अरे भारतीय भूमि नेपालले मिच्या भनेर पनि भन्यो, जुन कुरा गलत छ एसडी मुनिको पनि है। अब यो सबै कुराहरू हेर्दाखेरि के देखियो भने प्रधानमन्त्रीले यसरी भनेको कुरा केमा आधारित छ भने जस्तो अहिले त उनले बेलायतको राजदूतसँग आफ्नो के अरे पिएलाई पठाएर त्यहाँ परामर्श पनि गरेको भन्ने कुरा पनि आइरहेको छ होइन। र उनले जे कुरा भने त्यसलाई पछि रफू भन्ने जुन सन्दर्भको कुरा अघि ल्याउनु भएको थियो परराष्ट्र मन्त्रालयबाट, जुन जन्ती भन्दा पनि सुरुमा त परराष्ट्र मन्त्रीबाट त्यो प्रतिक्रिया इमिडिएट आयो त्यही दिन, केही एक दुई घन्टापछि त्यसको विरोध भएपछि त्यो बिदाको दिन थियो होइन, बिदाको दिन एउटा सहसचिवको तर्फबाट जुन विज्ञप्ति आयो त्यो विज्ञप्तिमा परेको भाषा पनि नेपालको कुनै एकजना चर्चित सीमाविदले प्रयोग गर्ने भाषा त्यसमा प्रयोग गरिएको छ।
रफू भन्ने जन्तीहरू।
त्यसमा के भनिएको छ भने प्रधानमन्त्रीज्यूले यसो भन्न खोजे होइन, अब त्यसमा अलिकति रफू भरियो, उहाँले भन्न खोजेको चाहिँ यो क्रस बोर्डर होल्डिङ अकुपेसनको कुरा त्यसमा घुसाइयो र यसमा दुई देशबिचको यो सीमाको कुरा गर्दाखेरि एक आपसमा हाम्रो भोग चलनको समस्या छ, भोलिका दिनमा हामीले त्यो कता कुन देशको भूमि कता पर्छ हामी आपसी वार्तामा सल्झाउने भनेर त्यसमा अर्को गलत कुरा लेखिएको छ होइन। जबकि हामीले न भारतको जमिन भोग चलन गरेका छौँ न हामीले मिचेका छौँ, तर प्रधानमन्त्रीले के भन्नुभयो भने नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भनेपछि मिचेको भन्ने र अहिले पछि त्यसपछि आएको परराष्ट्रको अकुपेसन भन्ने कुराले पनि त्यो मेल खाँदैन। मेल किन खाँदैन भने तपाईँ अकुपेसनलाई मिचेको भन्न मिल्दैन, त्यो मिचेको ठहरिँदैन, त्यो मिचेको हुँदैन। दोस्रो कुरा के हो भने हामीले नेपालको जग्गा भारतले मिचेका छौँ भनिराखेका छौँ। भारतले मिचेको भन्नुको अर्थ भारतीय जनताले मिचेको भन्नु होइन, त्यो भनेको भारत सरकारले मिचेको भनेको हो। त्यसरी सरकारले मिच्दाखेरि के गर्छ, उसले त्यहाँ आफ्नो प्रशासनिक उपस्थिति देखाउँछ, आफ्नो सैन्य उपस्थिति देखाउँछ र सैन्य बलका आधारमा त्यो जमिन हडेको देखिनुपर्छ र देखिन्छ।
जस्तै हाम्रो जस्तो तपाईँले यो किताब ल्याउनु भएको छ, तपाईँले यो किताब लेख्नु भएको छ तपाईँले होइन, अतिक्रमण चपेटामा लिम्पियाधुरा लिपुलेख होइन।
जस्तो लिम्पियाधुरा लिपुलेख कालापानी, जस्तो मैले यो किताब लेखेको छु, मैले यो धुरा लिपुलेख, त्योभन्दा अगाडि हामीले त्योभन्दा अगाडि यो सुस्तामा भारत यो पनि हामीले 62 सालमा निकालेका थियौँ होइन।
अहिले हामीले जुन चुचे नक्सा त्योभन्दा अगाडि तपाईँ सुस्तामा भारतीय अतिक्रमणको वास्तविकता
अब मैले भन्न खोजेको कुरा के हो भने कुनै पनि देशले भूमि मिच्दाखेरि अतिक्रमण गर्दाखेरि अर्को देशको भूमि जबरजस्ती हडप्ने हो र त्यहाँ आफ्नो सैन्य उपस्थितिसहित आफ्नो प्रशासनिक सबै कुराहरू त्यहाँ उसले तय गर्ने हो। त्यो कुरा उसले कालापानीको हकमा पनि गरेको छ, सुस्ताको हकमा पनि गरेको छ र सीमावर्ती हाम्रो 1880 प्लस किलोमिटर भूभागमा महेशपुरमा होइन, तपाईँको ताप्लेजुङदेखि लिएर
अलिअलि महेशपुरमा पनि गरिरहेको छ भर्खर झापामा, ताप्लेजुङको फालेलुङदेखि।
कञ्चनपुरसम्म र अब बिचमा डडेलधुरा बैतडी छोडेर फेरि दार्चुला होइन, अनि तराईको सीमावर्ती क्षेत्रको हरेक 4 किलोमिटरमा उसले मिचिएको ठाउँमा एसएसबीको क्याम्प राखेको छ र अहिले भारतले हाम्रो सीमावर्ती क्षेत्रमा 54,000 को सङ्ख्यामा एसएसबीलाई तैनात गरेको छ। यो उनीहरूको आधिकारिक के अरे तथ्याङ्कले त्यो देखाउँछ होइन। अब यहाँ चाहिँ के भइरहेछ भने अहिले होइन क्रस बोर्डर होल्डिङ अकुपेसन त नेपालबाट पनि यति भयो नि भनेर त्यो 10 गजालाई चाहिँ भारतको भूमि जस्तो बनाएर त्यो नै मिच्नु भनेको चाहिँ नेपालले भारतको भूमि मिच्नु हो भन्ने अर्को गलत अर्थमा त्यसलाई अर्थ्याउने प्रयास भएको छ। त्यो पनि गलत कुरा हो। कुरा के बुझौँ भने पहिलो कुरा त चुके चुके जनता र उनका
भनेपछि यो प्रधानमन्त्री त चुके चुके र जति रफू भर्नेहरू यहाँका विज्ञ पण्डितहरू छन् नि तिनले त झन् बर्बाद बनाइरहेछन् होइन, भ्रम छरेर।
रफू चक्करबाट पनि झनै बर्बाद बनाए होइन। अब यो त कस्तो भयो भने भोलि यो देशको विषयमा कुनै गम्भीर निर्णय भयो भने त यहाँ त तपाईँको मिर कासिम र लेन्डोभहरूको जत्था त हेर्नुहोस् त, यो त थामिन नसक्नु रहेछ। आत्मा चाहिँ तपाईँको भारतीय खालि नागरिकता र तपाईँको यहाँ बसोबास मात्रै नेपालमा रहेछ। नभए
हामीले मेची के अरे कोशी गण्डकी कर्णाली महाकालीमा चाहिँ हामी ठग्यौँ ठगिन्छौँ भनेर चासो गरिरहेछौँ, खबरदारी गरिरहेछौँ, ठग्यौँ अब नठगिए भनेर सचेतना गरिरहेछौँ। तर जनता चाहिँ भित्रभित्र होइन, कोशी पनि भारतकै हो, कर्णाली पनि भारतकै हो, महाकाली पनि भारतकै हो, गण्डकी भारतकै हो भन्ने पण्डितहरूको नेपालमा छ्यापछ्याप्ती छन् होइन त।
छ्याप्तै। अब म त यो कोशी गण्डक महाकालीमा हामी ठग्यौँ भन्दा पनि त्यति स्मार्ट शब्द चाहिँ मलाई लाग्दैन, किनभने हामी यदि स्मार्ट हुन्थ्यो भने हामी किन ठग्यौँ त भन्ने प्रश्न पनि उठ्छ अन्तर्राष्ट्रिय स्तरमा हामीले कुरा गर्दाखेरि होइन। अब खासमा त त्यसमा ठग्यौँ भन्दा पनि त्यसमा नेताहरू बिकेको अवस्था हो। कोशी, गण्डक, महाकाली, टनकपुरदेखि पछिल्लो पटक तपाईँको यो अरुण थरसम्म आइपुग्दाखेरि अझै फुकोट कर्णाली होइन, ती परियोजनाहरू, ती जलसम्पदाहरू, ती स्रोतहरू त हामीलाई तल पारेर त्यो भारतलाई बेचेको अवस्था हो।
नेहरू डक्ट्रिन भन्छ भारतमा होइन, त्यसले चाहिँ नेपाललाई भारतकै अभिन्न अङ्ग मान्छ भनेर चाहिँ पहिला भनिन्थ्यो।
हजुर,
तपाईँ त अझै यसबारेमा जानकारी होला होइन। त्यसमा पहिला प्रस्ताव पनि ल्याएको हुन् भन्ने थियो, अहिले त्यसको अभ्यास गरिरहेछन् यहाँका प्रधानमन्त्रीदेखि पण्डितहरूसम्मलाई प्रयोग गरेर।
होइन हजुर, नेहरू र पटेलको दृष्टिकोण के हो भने अब भारतको हिस्सा भन्दा पनि उनीहरूले चाहिँ हिमालय पर्वतलाई चाहिँ आफ्नो सीमा मान्ने होइन, हिमालयलाई चाहिँ सीमा मान्ने भन्ने
वल्लभभाइ पटेल गृहमन्त्री सरदार त्यो बेलाका।
दुवैजनाको नेहरूको पनि त्यो दृष्टिकोण थियो र उनले पछि इन्डियन पार्लियामेन्टमा त्यो स्टेटमेन्ट दिँदाखेरि उनी विवाद पनि मचिएका थिए होइन। त्यसपछि उनले त्यो प्रधानमन्त्री बीपी कोइरालाको त्यसमा खण्डन आइसकेपछि आफ्नो भनाइ उनले करेक्सन पनि गरेका थिए। भनेपछि भारतको
जयप्रकाश नारायणहरूले पनि विरोध गरे नि इन्डियामै।
होइन, जयप्रकाशहरूले पनि गरे होला नि, तर अफिसियल हाम्रो गभर्मेन्टबाटै स्टेटमेन्ट जारी भइसकेपछि उनले आफ्नो भनाइ चाहिँ सच्याएको थियो र फिर्ता ल्याएको थियो। तर व्यवहार त उनीहरूको हेर्ने दृष्टिकोण र उनीहरूको एटिच्युड जुन देखिन्छ भारतीयहरूको नेहरूदेखि अहिलेसम्म, त्यो प्रवृत्तिको उनीहरूले भलै शब्दमा व्यक्त नगरे पनि व्यवहार त त्यो कुरा उनीहरूले अहिले पनि कार्यान्वयन गर्दै आएको र उनीहरूको बुझाइ चाहिँ त्यो रहेको देखिन्छ। नभए अब त्यो नेहरूले त त्यसपछि त हाम्रो हिमालय क्षेत्रमा त 17-18वटा चेकपोस्ट नै राखे नि, त्यो उनीहरूको त्यो कन्सेप्ट अनुसार चाहिँ अर्थात् हिमालय भारतको सीमा हो भन्ने कन्सेप्ट अनुसार चाहिँ त्यो चेकपोस्टहरू राखेर पछि हामीले पञ्चायतकालमै त्यसलाई फिर्ता पठायौँ होइन। अब अहिले समस्या के भइदियो भने अब यहाँ त पटेल नेहरूभन्दा पनि खतरनाक त के निस्कियो भने हाम्रो आफ्नै प्रधानमन्त्री निस्के है, आफ्नै सेनाका पूर्व रिटायरहरू निस्के, हाम्रो आफ्नै राजदूतहरू निस्के, हाम्रो आफ्नै पूर्व प्रधानमन्त्रीहरू निस्के। अन्त यस्तो विषयमा विवादास्पद अभिव्यक्ति दिने फेरि बालेन शाह मात्रै पहिलो प्रधानमन्त्री होइन। योभन्दा अगाडि यहाँलाई सम्झना होला, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि उनले पनि नेपाललाई यस्तै गरिबी राख्ने हो, गरिबीमा राख्ने हो भने कि भारततिर कि चिनतिर मिलाउनुपर्छ अर्थात् मर्ज गर्नुपर्छ भनेर उनले पनि अभिव्यक्ति दिएको अवस्था हो। र अहिले तिनै पात्र फेरि यो तितो सत्य चाहिँ मिलाएर भन्नुपर्छ भनेर यो बालेन शाहको यो भनाइको बचाउमा उनी पनि उत्रेको अवस्था छ। मैले अघि यहाँलाई एउटा प्रसङ्ग जोडिहालौँ, त्यो 10 गजाको हामीले कुरा गर्दै गर्दा त्यो 10 गजा चाहिँ भारतकै हो, त्यो मिचियो भन्ने कोणबाट जुन व्याख्या आइरहेको छ, कतिपय जस्तो कतिपय जनता सर्वसाधारण होइन, अहिले फेसबुकमा आएको नयाँ पुस्ता यो अलिकति प्राविधिक विषय भएकोले यसमा
त्यो 10 गजाको ल तपाईँले भन्नुहोस् त, 10 गजाको कुरा के हो? बब्लु गुप्तादेखि लिएर थुप्रै होइन,
बब्लु त उसैको उनकै पार्टीको परिचालितै मान्छे भइहाले, तर अरू अरू सर्वसाधारणको हकमा
थुप्रै गुप्ताहरू छन् यहाँ अहिले घुमिरहेछन् सीमातिर अहिले।
नै मैले भन्न खोजेको कुरा के भने अरू सर्वसाधारणहरू कतिपय नजानेर यो विषय चाहिँ उहाँहरूको अज्ञानतावश त्यसरी भनेको पनि हुनसक्छ, त्यसलाई म त्यति ठुलो कुरो मान्दिनँ, किनभने उनीहरूको अध्ययन क्षेत्र होइन, उनीहरूको विषय होइन र यो प्राविधिक कुराहरू कतिपयले बुझेकै छैन। फेसबुकमा आएको कमेन्टको भरमा अर्थात् कतिपय मान्छेहरू चाहिँ जस्तो त्यो प्रधानमन्त्रीलाई आदर्श मान्ने, उनले भनेको जे कुरा पनि सही हो भन्ने त्यो इनोसेन्ट टाइपको पनि हुनुहोला। तर यहाँ समस्या त्यसको होइन कि समस्या कसको हो भने जो बुद्धिजीवी भनिने, जो तपाईँको पत्रकार भनिने, जो नेता भनिने, जो सेना सुरक्षा निकायको पूर्व अफिसर भनिने, राजदूत भनिने होइन, तपाईँको कूटनीतिज्ञ भनिने, उनीहरूले जसरी यो बालेन शाहको पछिल्लो भनाइको जसरी समर्थन र त्यसको संरक्षण र त्यसलाई जसरी सही हो भनेर जुन कोणबाट व्याख्या गरिरहेको छ, खतरनाक दृष्टिकोण र खतरनाक कुरा चाहिँ त्यो हो होइन। यसमा सर्वसाधारणले नबुझेर भनेको भन्दा पनि यसमा जो जो मान्छेहरूले बुझेर यो अभिव्यक्तिलाई सही हो भनेर जसरी स्थापित गर्न खोजेका छन्, समस्या चाहिँ त्यहाँ हो। र अब मैले भन्न खोजेको कुरा के थियो भन्दाखेरि जस्तो 10 गजाको कुरा गर्दाखेरि ती मान्छेहरूले पनि यसलाई 10 गजातिर जोडेर व्याख्या गरिरहेका छन्। 10 गजा भनेको नेपाल र भारत हामीले हेर्ने हो भने 10 गजा त कसैको पनि होइन, त्यो भनेको चाहिँ हामीले 10 गज अन्तर्राष्ट्रिय सीमा हो र 10 गज हामीले छोडेको, 10 गज भारतले छोडेर बिचमा सीमा स्तम्भ रहने र त्यसमा कुनै पनि देशको हक भोग नरहने र जस्तो कुनै अन्तर्राष्ट्रिय अपराधी पनि त्यहाँ गएर बस्यो भने त्यसलाई कुनै पनि देशले पक्रिन सक्दैन, आइदर त्यो नेपालतिर छिर्यो अर्थात् भारततिर छिर्यो भने मात्रै उसले समात्न सक्ने अवस्था होइन।
अन्तर्राष्ट्रिय सीमा हो त्यो।
त्यो त कसैको हक भोगै रहँदैन। तर त्यसलाई अहिले के गरिरहेछन् भन्दाखेरि त्यो त इन्डियाको भूमि हो, त्यसलाई पो मिच्यो भनेर त्यो 10 गजालाई पनि इन्डियाको बनाउने अर्को खेल भइरहेछ, त्यो पनि गलत कुरा हो। र अब 10 गजाको हामी अलिकति डिटेलमा जाने हो भने यो 10 गजाको सिस्टम, 10 गजाको सिस्टम त हाम्रो जस्तो 1816 को सुगौली सन्धि भइसकेपछि त्यसपछिका दिनहरूमा जस्तो 1845मा अर्को हाम्रो फिक्स बाउन्ड्री प्रिन्सिपलमा आधारित अर्को ट्रिटी भएको छ इस्ट इन्डिया कम्पनीसँग, त्यसमा हाम्रो माथवर सिंह थापाले त्यसमा हस्ताक्षर गरेका छन् र त्यो सबैभन्दा राम्रो सम्झौता छ सीमाको सम्बन्धमा।
अलिकति भनिदिनुहोस् त।
त्यो सन्धिले के गरेको छ भन्दाखेरि जस्तो सुगौली सन्धिमा निर्धारित सीमालाई हामीले कायम राख्ने र त्यो सीमा तलमाथि हुने गरिकन हामीले कुनै पनि अन्य सीमा अन्य सिद्धान्तलाई अवलम्बन नगर्ने, अर्थात् सुगौली सन्धिमा हामीले जहाँ पिलर गाडेको हो भले त्यो ठाउँमा नदी छ र त्यो नदी भएकै ठाउँमा हामीले पिलर गाडेकोलाई पछि भविष्यसम्म पनि त्यसलाई सीमा मान्ने, यदि नदीले बाटो परिवर्तन गर्यो भने पनि त्यो नदीले परिवर्तित गरेको क्षेत्रलाई हामीले सीमा नमानिकन त्यही क्षेत्रलाई सीमा मान्ने भनेकोलाई चाहिँ त्यो फिक्स्ड भनेको चाहिँ त्यो टुङ्गो लागेको फिक्स बाउन्ड्री कायम भयो।
कायम भयो त्यो।
तर अब भारतले पछिल्लो पटक चाहिँ फ्लुइड बाउन्ड्री भन्छ, फ्लुइड भनेको चाहिँ तरल होइन, तरल भनेको जता नदी भयो त्यता सीमा मान्ने भन्ने उसको नयाँ कन्सेप्ट आयो होइन। त्यो अनुसार चाहिँ सुस्ताको समस्या देखियो। तर नेपालले हामीले अहिलेसम्म पनि त्यसलाई मानेका छैनौँ। हामीले मान्ने र मान्दै आएको भनेको सन् 1845 को माथवर सिंह थापाको पालामा भएको यो फिक्स बाउन्ड्री प्रिन्सिपलमा आधारित सिद्धान्तलाई हो।
यो त चर्चै भएको छैन, किनभने जुन नेपालको पक्षमा रहेछ।
चर्चै भएको छैन नेपालको पक्षमा चाहिँ मेरो किताबमा हालेको छु मैले त्यो सन्धि होइन। र अर्को कुरा मैले भन्न खोजेको थिएँ भने अब 10 गजा त हाम्रो सुगौली सन्धि पछि नै निर्धारण हुँदै आयो र पछि सीमाङ्कन हाम्रो माथवर सिंह थापाको पालादेखि पछि उनी पछि त उनलाई मारेर जङ्गबहादुर सत्तामा आए। अनि जङ्गबहादुरले पनि यो डिमार्केसनलाई अलिकति सिरियस रूपमा ल्याएका छन्। तपाईँले भारतीय रिसर्चर अर्थात् त्यसमा PhD गरेको एकजना सुशीला त्यागी भन्नेको किताबमा हेर्नुभयो भने पनि जङ्गबहादुर यो सीमाङ्कनमा चाहिँ कति सिरियस थिए र उनले यो जङ्गे स्तम्भ उनको पालामा जुन सीमा स्तम्भ 10 गजा राखे, 10 गजा के अरे निर्धारित गरिए के अरे गरे र त्यहाँ चाहिँ ठुल्ठुला जङ्गे पिलर भन्नुको कारणै उनको पालामा खडा गरिएका सीमा स्तम्भलाई चाहिँ जङ्गे पिलर भन्ने प्रचलन अहिले नेपालमा छ।
सुरु भयो 10 बजामा राख्ने हाम्रो चाहिँ।
भले त्यो बेला जङ्गे स्तम्भका साथसाथै अन्य पिलरहरू जस्तो लट्ठाहरू, काठकै लट्ठाहरू, फलामे लट्ठाहरू त्यस्तो पनि त्यहाँ गाडिएको देखिन्छ। र यसरी त्यो सुगौली सन्धिपछि सीमाङ्कन भइसकेपछि जङ्गबहादुरको पालादेखि हामीले 10 गजा अर्थात् 10 मिटरभन्दा अलिक कम, मिटरभन्दा अलिक कम हुन्छ गज पुरानो सिस्टम, त्यो बेला गज प्रचलनमा थियो। त्यो 10 गज हामीले 10 गज भारतले छोडेर त्यो सीमा नियमन अर्थात् सीमाको हाम्रो सन्तुलन अनि त्यसलाई हामीले एकअर्का देशको सीमालाई सम्मान होइन, सोभरेन्टीलाई सम्मान आदि किसिमले हामीले त्यति भूभाग त्यो खाली छोडेको हो, त्यसमा कसैको हक नलाग्ने भनेर। तर अहिले के भइदियो, दुवै देशको यो अहिले विवाद आएपछि त्यसलाई चाहिँ भारतको भन्ने एक कोणबाट व्याख्या भइरहेको छ जुन गलत हो। र पछिल्लो चरणमा के भयो भने अब यसरी जङ्गबहादुरको पालादेखि पनि त्यो हामीले सीमामा मैले अब मेरो यो किताब पुनर्लेखन गर्दैछु र त्यसमा थुप्रै कुराहरू मैले सीमासँग सम्बन्धित त्यो बेलादेखि जङ्गबहादुरको पालादेखिको जोड्दैछौँ। त्यो हेर्दाखेरि अब पछि के देखिन्छ भने त्यो ब्रिटिस इन्डियाकै पालामा अर्थात् त्योभन्दा अगाडि इस्ट इन्डिया कम्पनी उनीहरूले पनि हाम्रो सीमालाई कहिलेकाहीँ मिच्ने त्यो दुष्प्रयास त्यो बेला पनि गरेका छन्। त्यो बेला हाम्रा शासकहरूले त्यसमा स्ट्यान्ड लिएको अवस्था छ इभन राणाकालमा होइन। अनि जस्तो त्यसपछिका दिनहरूमा पनि निरन्तर त्यो सीमा पुनर्निरीक्षण पुनर्सीमाङ्कन त होइन, तर त्यो बिग्रे भत्केका सीमा स्तम्भहरूलाई रेखदेख पुनर्निर्माण आदि इत्यादि कुराहरू धेरै भएका छन्।
रेखदेख
जस्तो पश्चिमको कुरा गर्दाखेरि हाम्रो कैलाली कञ्चनपुर जब नेपालमा आइसकेपछि त्यसको सीमाङ्कनको कुराहरू छुट्टै छ 60मा, त्यो सीमाङ्कनपछि चन्द्र शमशेरको पालासम्म आइपुग्दाखेरि पनि त्यहाँ फेरि सीमाङ्कन र सीमा स्तम्भ गाड्ने काम भएको छ।
1960मा आएको थियो।
र त्यो बेला मैले हेरेको त्यसमा बीपी कोइरालाको ठुलो बुवा कालिदास कोइरालाले हस्ताक्षर गरेको त्यहाँ काम गरेको त्यो अभिलेख पनि मैले फेला पारेको छु होइन। त्यो पछिसम्म पनि यस्तो हुँदै आएको थियो। र जब यो हाम्रो पछि समस्या कहाँबाट देखिन्छ अझ यो गम्भीर रूपमा जुन अहिले समस्याको रूपमा अहिले जस्तो बब्लु गुप्ता जस्ता मान्छेहरू, कतिपय सीमाका मान्छेहरूले चाहिँ यो 10 गजा मिचिराखेको, त्यहाँ घर बनाएको नेपालीहरूले बनाएको भनेर जुन देखाइरहेका छन्,
त्यहाँ त सन्धि सर्पण पर्यो नजिक छ।
होइन त्यो समस्याको सुरुवात कसरी भयो भन्ने कुरा म चाहिँ यहाँ प्रश्न पार्न चाहन्छु। मैले यो सबै कुरा अलिकति पृष्ठभूमिमा म जोडेर म त्यहाँसम्म आउन खोजेको। त्यो के भइरहेछ भने यो सिमानामा यसरी भारतले विगतदेखि नै इस्ट इन्डिया, ब्रिटिस इन्डिया र स्वतन्त्र भारतले मिच्दै आएको अवस्थामा सन् 1981मा अस्ति 2038 सालमा यो सीमामा अलिकति कचमच पर्यो, खिचलो पर्यो, यसलाई अलिक सल्टाउने भनेर दुई देशबिच सहमति भयो। त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो सूर्यबहादुर थापा 38 सालमा। उहाँको पाला चाहिँ नेपाल भारत संयुक्त सीमा प्राविधिकहरूको एउटा समिति बनेर त्यसले फेरि पुनर्सीमाङ्कन गर्ने भन्ने सहमति भयो। त्यो पुनर्सीमाङ्कनका क्रममा तपाईँको हेर्नुहोस्, मेचीदेखि महाकालीसम्म जति ठाउँमा सीमालाई पुनर्सीमाङ्कन गर्ने काम भयो त्यसमा अधिकांश ठाउँमा त्यो हाम्रो साबिक सुगौली सन्धिले निर्धारण गरेको सीमालाई मिचेर ती त्यति बेलाका सीमा स्तम्भहरू भत्काउने काम भारतबाट धेरै ठाउँमा भएको छ र त्यसरी भत्काइएका सीमा स्तम्भलाई चाहिँ रिलोकेसन गर्ने भनेर त्यो बिचमा दुईटा एग्रिमेन्ट पनि भएको छ। त्यो एग्रिमेन्टमा सही गर्ने मान्छे अर्जुन बहादुर बस्नेत र बुद्धिनारायण श्रेष्ठ, त्यो मैले मेरो किताबमा पनि राखेको छु। त्यो दुईटा सम्झौता यो किताबमा पनि छ। अर्जुन बहादुर बस्नेतले 1989मा, बुद्धिनारायण श्रेष्ठले 1992मा दुईटा त्यस्तो सम्झौतामा हस्ताक्षर गरेका छन्। ती सम्झौतामा राखिएको भाषा नै के छ भने सीमा स्तम्भलाई चाहिँ रिलोकेसन गर्ने भनेको त्यो जहाँ थियो त्यहीँ रिकन्स्ट्रक्सन गरेर त्यहीँ राख्ने होइन कि रिकन्स्ट्रक्सन गरेर रिलोकेसन गर्ने भनेको त्यसलाई स्थानान्तरण गर्ने होइन। त्यो त्यस्ता सम्झौताहरूले पनि, त्यस्ता सहमतिहरूले पनि के अवस्था सिर्जना गर्यो भने त्यो सीमा त भारतले के अरे मिचेर तपाईँको सीमा स्तम्भ तोडफोड गरेर उसले नेपालतिर सार्दै आएको थियो र त्यही आधारमा उसले नेपालतिर मैले सुनसरीमा देखेको 1-1.5 किलोमिटर माथि सारेर नेपाली किसानको आँगनमा 10 गजा निर्धारण गरेर त्यहाँ चाहिँ सीमा स्तम्भ गाडेर उनको घर चाहिँ भारततिर, बारी चाहिँ नेपालतिर पारेका दर्जनौँ घटनाहरू मैले सुनसरीको भण्डारदेखि भित्र छिरेर शिरपुरमा देखाएको थिएँ होइन। त्यही अवस्था तपाईँको झापामा छ, त्यही अवस्था तपाईँको कञ्चनपुरदेखि लिएर यो बाँके बर्दिया मैले त्यहाँ पनि हेरेँ होइन। धेरै ठाउँमा पछि त्यो गर्ने काम भयो। अब यसले के भयो भन्दाखेरि तपाईँको पूर्व निर्धारित हाम्रो सीमा मिचेर नेपालतिर सीमा स्तम्भ सारेर फेरि 10 गजा निर्माण गर्दाखेरि के भयो, नेपाली किसानको जग्गा घर चाहिँ केमा देखिन आयो भन्दाखेरि 10 गजामा देखिन आयो। अहिलेका पात्रहरूले नेपाली नागरिकले 10 गजा मिचेर घर बनाएका छन् र 10 गजामा क्रस होल्डिङ अकुपेसन छ भनेर सीमाविदहरू, कथित सीमाविदहरू बोलिराखेको भनेको त्यसमा हो, जुन कुरा गलत हो। यो कुराको म अझ एउटा उदाहरण दिन्छु अनि त्यसपछि हामी अर्को विषयमा प्रवेश गरौँला। म 2059 सालको माघमा हामी केही साथीहरू चाहिँ यो सीमा नै हेर्ने भनेर सुनसरी जिल्लाको दक्षिण सीमावर्ती गाउँ शिरपुरमा गएका थियौँ। शिरपुरमा जाँदाखेरि चाहिँ त्यहाँ शिवनारायण मरबैता भन्ने पुरानो प्रधानपञ्चको घर थियो र उनी त्यो बेला 80 वर्षका थिए। मैले यो बिचमा यो कुरा अन्य टिभी च्यानल र युट्युबमा पनि भनेको छु। र उनको घर चाहिँ कस्तो थियो भन्दाखेरि राणाकालमा बनेको त्यो ठाउँको एउटै पक्की घर र घरको सिरानीमा चाहिँ घर बनेको मिति पनि लेखेको थियो। अनि त्यो घरमा हामी पुग्दाखेरि चाहिँ के अवस्था देखियो भने उनको घर चाहिँ भारततिर पारिएको, उनको आँगनमा चाहिँ 10 गजा निर्धारण गरिएको र त्यहाँ सीमा स्तम्भ गाडिएको, त्यहाँ भैँसी पनि थियो उनको गोठ टहरा सबै नेपालको साइडतिर पारिएको अवस्था थियो। अनि यो कसरी भयो भन्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने मैले मेरो बाउ बाजेको पालादेखि देखेको र हामीले सुनेको, मेरो बाजेले त अझै 1-1.5 किलोमिटर तल काठको लट्ठा थियो त्यहाँ हो सीमा भन्नुहुन्थ्यो र त्यो हामीले त्यो सीमा स्तम्भको अवशेष पनि पछि देख्यौँ, त्यहाँ थियो सीमा। जब यो 38 सालदेखि सीमाङ्कन भयो, हेर्नुहोस् हजुर, हाम्रो त यो घरको बिचै आँगनमा लिएर मेरो घर त इन्डिया पार्यो। अब म नेपालको प्रधान पञ्च, मेरै घर इन्डियामा पारिएको छ र अहिले आएर हामीलाई 10 गजा मिचेर घर बनायो भनेका छन् र जबकि मेरो घर त राणाकालमा बनिएको छ, हेर्नुहोस् मिति भनेर उहाँले देखायो होइन। समस्या त्यहाँ हो। समस्या के हो मैले भन्न खोजेको कुरा, भारतले सीमा स्तम्भ मिचेर जबरजस्ती त्यो सीमा हटाएर राख्नु पर्थ्यो।
तर त्यति बेलै अडान राख्नु पर्थ्यो।
त्यसमा हाम्रो कर्मचारी चुक्या छ, हाम्रो कर्मचारी तन्त्र चुक्या छ होइन। तपाईँको मेची सीमाको कुरा गर्दाखेरि उसो
भारतले जसो जसो भन्यो उसो जसो जसो बाहुन बाजे उसै स्वाहा स्वाहा ओम स्वाहा ओम स्वाहा।
गरे एकदमै एकदमै। तपाईँको मेचीमा त काँगडभिट्टाको जुन त्यो मेची पुलको मुनिको 30 बिघाको कसरी भारतमा गयो भनेर त्यहाँको उप्रेती टोलका मान्छेलाई अहिले पनि सोधे हुन्छ। 45 सालमा यिनीहरूलाई दार्जिलिङ घुमाएर भारतीयहरूले त्यो जग्गा आफ्नो नाममा हाले त त्यहाँका मान्छे अहिले पनि भनिरहेका छन्। त्यसमा अहिलेकै चर्चित सीमाविद त्यो टोलीमा हुनुहुन्थ्यो होइन। र त्यसै गरी यो मेचीको इलाम पशुपतिनगरमा पनि म गएको थिएँ, म झापा पनि गएको छु, मैले सबै हेरेको छु होइन। त्यो इलामको पशुपतिनगरमा यो 62 सालतिर एउटा त्यहाँ सीमा स्तम्भ राख्यो इन्डियाले। त्यो राख्दाखेरि त्यो जम्मै नेपाली भूमि मिचेर नेपालतिर राख्दाखेरि एकजना श्रेष्ठ थरको महिलाले त्यो सीमा स्तम्भ नै उखेलेर फाल्नु भएको त्यो बेला होइन। र त्यहाँको 10 गजामै भारतको इमिग्रेसन अफिस छ, तपाईँ पशुपतिनगर जानुभयो भने होइन। तपाईँ सिंहलीला हाम्रो त्यो नेसनल पार्कमा उसले जम्मै हाम्रो डाँडै कब्जा गरेर बसिएको छ। श्री अन्तुमा उसले मिचिया छ, तपाईँको चिवा भन्ज्याङमा मिचिया छ, माने भन्ज्याङमा मिचिया छ होइन। तपाईँको नमिचेको भनेको भारतसँग जोडिएका दुईटा जिल्ला दार्चुला र बैतडी बाहेक उसले 71-72 ठाउँमा सीमा मिचेको छ। तर अहिले हाम्रो सरी बैतडी र डडेलधुरा, किनभने त्यो दुईटा जिल्लामा अलिक महाकाली नदी ठुलो छ, त्यहाँ मिच्न सक्ने अवस्था छैन।
दार्चुला भन्दा पनि बैतडी र डडेलधुरा महाकाली चाहिँ ठुलो बगेर
तर दार्चुलामा मिचेको छ, कञ्चनपुरमा मिचेको छ, कैलाली कञ्चनपुरको त परासन ताल भन्नेमा हामीले तल माछा ठेक्कामा लाउँथ्यौँ केही वर्ष अघिसम्म। आज सिङ्गो ताल उसले हडपेर लगेको छ। परासनमा अब गोविन्द गौतमलाई त्यहाँ पुनर्वासमा गोली हानेर नै मारिदियो, परासनमा समस्या छ।
गोली हानेर चाहिँ
यता सत्ती, बिरानाला, भजनी होइन। बर्दियामा पनि त्यस्तै, कैलालीको सत्य बिरानाला भजनी बर्दियामा पनि त्यस्तै छ। तपाईँको बाँकेको लक्ष्मणपुर होलिया क्षेत्रमा गएको थिएँ म, त्यहाँ पनि विकराल अवस्था छ, सीमा मिचेको छ। अझ तपाईँको बर्दियामा त एकजना हर्कबहादुर शाही भन्नेलाई एसएफसीबीले मारेर बेपत्ता पारेको आज 20औं वर्ष भएको छ, 10औं 15 वर्ष भएको छ। त्यसमा हाम्रो मानवाधिकार आयोगले स्थलगत अध्ययन गरेर प्रतिवेदन पनि तयार गरेको छ, तर उनको लास सास अहिलेसम्म केही पनि छैन, होइन। अब यहाँ भनिराखेका छन् के भन्दाखेरि नेपाली जनताले पनि भारतको सीमा मिच्यो भनेका छन्। भारतले 54,000 फौज, सशस्त्र फौज राखेर हरेक 4 किलोमिटरमा उसले पोस्ट राखेको छ, त्यहाँ जान पनि डर लाग्छ। त्यस्तो अवस्थामा सशस्त्र जत्था भएको विदेशी सेनाको अगाडि गएर नेपाली निहत्ता किसानले उसको जग्गा मिच्न सक्छ? अर्थात् किसानले मिचे पनि त्यसलाई के अरे सरकारले मिचेको जसरी अर्थ लाउन मिल्छ, किसानले त मिचेकै छैन नेपाली किसानले, किनभने त्यो आगोको भुङ्ग्रोमा उसले हात हाल्न सक्ने अवस्थै छैन। जस्तो मैले हर्कबहादुर साईको उदाहरण दिएँ नि, हर्कबहादुर त आफ्नो वस्तुभाउ पारीतिरको सीमामा चर्न जाँदाखेरि त्यसलाई घर फर्काउन गएको मान्छेलाई गोली हानेर मारेको हो त्यहाँ। हर्कबहादुर साई जस्ता धेरै मान्छेहरू मरेका छन् इन्डियन आर्मीको के अरे त्यो सशस्त्रको गोलीले, होइन। अब त्यस्तो अवस्थामा नेपाली किसानले भारतको सीमा मिच्यो भनेर जुन एउटा भाष्य सिर्जना गरिराखेको छ अवस्था छ, यो भनेका चाहिँ नेपाली लेन्डुपहरूको यो बनी बनाउ भाषा हो र कहीँबाट निर्देशित कुरा हो।
भनेपछि यसो भनौँ, भनेपछि लेन्डुपहरू जनस्तरमा थिए हिजो अस्तिसम्म, सरकारमा पुगेकाहरू पनि यसो कहिलेकाहीँ ऐँचो पैँचो मात्रै गर्थे, अहिले चाहिँ अब किस्तामै राखेर सौदाबाजी गर्न लागे कि क्या हो?
होइन। हिजो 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 लेन्डुपहरू सत्ता र राजनीतिक दलहरूमा थिए, आज जनस्तरमा पनि लेन्डुकहरूको बिगबुगी भयो कि यहाँ चाहिँ उल्टो भयो कि, किनभने तल जनस्तरमै यो किसिमको यो होइम, यो किसिमको एउटा माहौल क्रिएट गर्ने, सिर्जना गर्ने काम भइरहेको छ। यसले भोलि देशको विषयमा कुनै गम्भीर निर्णय भयो भने यसले त के के क्षति पुर्याउला भन्ने कुराको त अहिले हामी सहज आकलन गर्न सक्छौँ होइन।
तिनीहरू कतिपय कुरामा जनमत सङ्ग्रह गरौँ पनि भन्छन्।
त्यो त घातक पश्चिमाको एजेन्डा भयो, यहाँ त पार्टी नै त्यो के अरे त्यो सिद्धान्तमा टेकेर एउटा गठनै भएको छ के अरे, होइन। अब यहाँ त हिजो त्यस्तो मान्छेको विरोध गर्नेहरू पनि आज घुमाउरो किसिमले त्यो प्रवृत्तिको समर्थनमा उभिए
तपाईँलाई एउटा कुरा सोध्छु म, तपाईँलाई चाहिँ यो यत्रो डकुमेन्ट बोकेर आउनु भएको छ आज, होइन? तपाईँलाई चाहिँ के कारण यो सिर्जना भयो? तपाईँ पनि त अरू लेन्डुपहरू हुने दिशामा तपाईँलाई प्रस्तावहरू आयो होलान्, आएनन् र?
होइन। यो त कस्तो होइन होइन, म मात्रै होइन नि, तपाईँ हामी जस्ता धेरै मान्छेहरू त हामी यो विषयमा त अहिले हो र हामी त विद्यार्थी कालमा कालापानी लिम्पियाधुरा भन्ने मुद्दासँग जोडिएर आएका पात्र हौँ।
तपाईँले त तिरी खिरी बनाइरहनु भएको छ नि त।
हामीमा त त्यो देशभक्तिको बीजारोपण त त्यो बेला भएको हो नि, होइन। यहाँहरू पनि त हुनुहुन्थ्यो, यहाँ पनि त हुनुहुन्थ्यो नि त्यो बेला लिम्पियाधुरा कालापानी लिपुलेकको जुन मार्चको पूर्व सन्ध्यामा जुन माहौल थियो हामी त हुनुहुन्थ्यो, होइन।
म पत्रकारको हिसाबमा म गएको छु,
जस्तो हामी त त्यो बेलाको त भर्खर हामी +2 भन्छन्, अहिले हामी त आइए पढ्दै गरेको विद्यार्थीहरू थियौँ, होइन।
55 सालको कुरा हो।
त्यो कुराले त अझै 55 भन्दा पनि अगाडिदेखि उठाएको थियो, त महाकाली सन्धिबाट आएको कुरा हो। महाकाली सन्धिमा नेपाल ठगिएको छ भन्ने कुरा त्यो महाकाली सन्धि हुँदा त म त्यो महेन्द्रनगरमा पढ्थेँ। त्यो बेला महाकाली सन्धिमा हाम्रो हक खोसियो, हाम्रो पानीमाथि अधिकार खोसियो भन्दाखेरि एकजना त्यहाँको स्थानीय नेता थिए काङ्ग्रेसको, प्रेमबहादुर विष्ट भन्ने, ती विष्ट नेताको मैले झापड पनि खाएको छु भन्दा मतलब उनको गाली गलौज पनि बेहोर्नु परेको अवस्था हो। भनेपछि हामीले त एउटा चेतनशील एउटा आत्माले विचार गर्ने हो, सोच्ने हो है भने त यो मुद्दा त हामीले कसैको उक्साहटमा अर्थात् यो के भन्छ यो सस्तो लोकप्रियताका लागि भन्दा पनि हामीले यो आफ्नो कर्तव्यको हिसाबले उठाइरहेको अवस्था।
यो एउटा इङ्ग्लिस किताब पनि ल्याउनु भएको छ, के छ त्यसमा? त्यो किताब अलिकति देखाइदिनुहोस् त,
हजुर, अब यहाँ
यो अलिकति यता देखाइदिनुहोस् त क्यामेरातिर,
यो किताबको कुरा गर्दाखेरि चाहिँ यसमा पनि हामी अब यो प्रसङ्ग मैले किन लाउने, यसमा चाहिँ यो महाराजा इम्पेरर्स भाइसराइज एन्ड बोर्डर्स भनेर यो Nepal's relations north and south भनेर एकजना यो साम कोवान भन्ने यो ब्रिटिस चार तारे रिटायर जनरलले लेखेको किताब रहेछ नेपालको लिम्पियाधुरा सम्बन्धमा, नेपालको सीमा सम्बन्धमा।
के पढिदिनुहोस् त त्यहाँबाट मलाई पनि।
यो पात्र चाहिँ विगत 20-25 देखि नेपालमा बस्दै आएको छ, यतै छ।
अहिले पनि यतै घुमिस भेटिन्छन्।
यो विवादास्पद पात्र, यो चाहिँ बेलायतमा हुँदाखेरि नेपाली गोर्खा दाजुभाइहरूमाथिको थिचोमिचोलाई बल पुर्याउने मान्छे, अर्थात् थिचोमिचोलाई कायम राख्नुपर्छ भन्ने मान्छे, र यसले गोर्खाहरूले सेवा सुविधाको माग गर्दाखेरि चाहिँ तिमीहरू सास हुन्जेल आस नगर भनेर अभिव्यक्ति दिने मान्छे। अर्थात् यसले दुई कोणबाट त्यो अभिव्यक्ति दिएको भन्छन् गोर्खाहरू। एउटा त गोर्खाहरू तिमी जीवित जतिसम्म जीवित रहन्छौ तिमीहरूले केही पनि सेवा सुविधा पाउँदैनौ भन्ने हो। अर्को चाहिँ यसले म आफू जीवित हुन्जेलसम्म तिमीहरूको सेवा सुविधा अभिवृद्धिमा मेरो त्यसमा अडान रहन्छ र त्यो पाउँदैनौ तिमीहरू, म नमरुन्जेलसम्म तिमीहरूले केही पनि पाउनेवाला छैनौ भनेर भनेको भन्छन्, होइन। यो पात्र चाहिँ माओवादी जनयुद्धकालदेखि नेपालमा बसेर यत्रो चार तारे जनरल, तीन तारे चार तारे जेनरल, नेपालमा किन बसेको हो, के स्वार्थको लागि बसेको हो, यो कुरा आफैमा रहस्यमय छ। दोस्रो कुरा, यो पात्रले यो बिचमा दुईवटा किताब निकालेको छ र त्यो दुईवटा विवादास्पद किताबमा चाहिँ नेपाललाई तल पार्ने काम गरिकन यो दुईटा किताब बजारमा ल्याएको छ। यो विषयमा हाम्रा कुनै पनि निकायले अहिलेसम्म
भने प्रधानमन्त्री पनि यही किताबबाट प्रभावित हुनुभयो।
यो किताब त पढे पढे थाहा छैन, उसलाई त यस्ता किताबको त के मतलब भएर, उसको त आफ्नै कोही गुरु होला होइन। तर हाम्रो
तर जसले गाइड गर्यो।
प्रधानमन्त्री टेक्निसियन हो होइन, उसलाई यस्तो कूटनीति, राजनीति, तपाईँको अर्थनीति, इतिहास केही पनि कुरा थाहा छैन होइन। उहाँको त अब पछिल्लो फेसबुक स्ट्याटसहरू यदि सही हो भने त्यो हेर्दाखेरि पनि उहाँमा त्यो मेच्युरिटी नै देखिँदैन। मैले यो किताबको कुरा गर्दाखेरि यसमा के छ भन्दाखेरि यो मान्छेले पहिला यो the record भन्ने एउटा अनलाइन छ, त्यसमा चाहिँ अङ्ग्रेजीमा धारावाहिक लेख लेख्थ्यो, लामो लामो लेखहरू, जस्तो 72को यो लिपुलेख प्रकरण आएपछि पनि उसले लेख्यो र त्यो लेखेको आर्टिकलहरूलाई दुई भागमा कम्पाइल गरेर उसले योभन्दा अगाडि एउटा इसेज अन नेपाल भनेर एउटा किताब निकाल्यो। त्यसमा पनि लिपुलेखमा चाहिँ नेपालको दाबी चाहिँ यो झुटो भन्ने पुष्टि गर्ने किसिमले त्यो किताब लेखेको छ। र अहिलेको यो किताब त झनै घातक छ। यसले के भन्छ भने लिम्पियाधुरा नेपालको सीमा होइन भन्ने पुष्टि गर्न यसले न्वारनदेखिको बल लाएर यो किताब लेखेको छ। र यसमा अर्को कुरा गजब के छ भने जस्तो मेरो किताबमा मैले 1821देखि 27देखि यो 1827कै नक्सा हो, यसले कालीको मुहान लिम्पियाधुरा देखाउँछ, मैले कभरमै हालेको छु। र 1835को नक्सा हेर्नुहोस्, 45 हेर्नुहोस्, 1856सम्मका नक्साहरू सबै नक्साले लिम्पियाधुरा कालीको मुहान भनेर बोलेका छन्। ती सबै नक्साहरू ब्रिटिस लाइब्रेरीमा छन्। तर यो बेलायतकै मान्छे, यसले ब्रिटिस लाइब्रेरीकै रिफरेन्स दिएको छ, धेरै कुरा ब्रिटिस लाइब्रेरीकै हालेको छ। त्यसमा अझ सीमाविद बुद्धिनारायणको किताबबाट पनि केही नक्सा हालेको छ। र त्यो नक्साहरू बुद्धिनारायणको कुन किताबबाट हालेको छ भने बुद्धिनारायणले पनि सबै कुराको विरोध गरिनु उहाँको। बुद्धिनारायणले जस्तो बोर्डर म्यानेजमेन्ट भन्ने किताबमा लिम्पियाधुरा लिपुलेख लिम्पियाधुरा कालीको मुहान हो भन्ने धेरै नक्सा त्यसमा हाल्नु भएको छ बुद्धिनारायण श्रेष्ठले। तर यो पात्रले के गरेको छ, लिम्पियाधुरा देखिने नक्सा नछानेर बुद्धिनारायणको किताबबाट लिपुलेख मात्रै कालीको मुहान हो भन्ने नक्साहरू त्यो 1856 पछिका नक्सा मात्रै हालेर यो किताब पब्लिस गरेको छ। र यो किताबमा उसले गलत रूपमा के व्याख्या गरेको छ भने यो भोग चलनका आधारमा बेलायत के अरे भारतले पहिलेदेखि यो भूभागमा आफ्नो हक स्थापित गरेकोले यो भूभाग भारतको हुन जान्छ भन्ने गलत कोणबाट यो किताब बाहिर ल्याएको छ। तर यो किताबमा हाम्रो
अहिले प्रधानमन्त्रीले पनि ब्रिटिसलाई साँची ल्याउँछु भन्ने खालको कुरा पनि गर्नु भएको छ।
भन्न यो हो भने त खतरनाक कुरा भयो। हेर्नुहोस्, यो ब्रिटिसले के छ हाम्रो विरुद्धमा छ लेख्ने, त्यसलाई
ब्रिटिसले त्यो किताब लेख्ने, प्रधानमन्त्रीले चाहिँ नि नेपाल भारत सम्बन्धमा चाहिँ नि ल्याउने, मध्यस्थकर्ता ल्याउने।
मध्यस्थ ल्याउने होइन। तर यो किताबको सवालमा हाम्रो परराष्ट्र मन्त्रालयले त स्ट्रङली यसलाई कन्डेम गर्नुपर्ने हो नि, यो किताब पढ्नुपर्ने हो नि। हाम्रो गुप्तचर होला नि, हाम्रो सेना सुरक्षा निकाय मान्छे होला नि। तर सेनाकै पूर्व जनरलले पनि मैले एकजनाले ओहो यति राम्रो अनुसन्धानमूलक किताब भनेर प्रशंसा गरेर यसलाई फेसबुक ट्विटरतिर सेयर गरेको देखेँ। हाम्रो बुद्धि हेर्नुहोस्, त्यसको अन्तर्य बुझ्नु छैन, त्यसमा व्यक्त भएको आशय के हो बुझ्नु छैन, त्यसमा गलत तथ्य तथ्याङ्कहरू के छन् त्यसलाई केलाउनु छैन होइन। कसैले यहाँ रिफरेन्स र फुटनोट हाल्दैमा आहा यो चाहिँ गजब किताब भनेर यसरी प्रचार
भनेपछि यो एकातिर हामीले अब अहिले चुच्चे नक्सा जारी गरेको सन्दर्भमा यो किताब ल्याएपछि त हाम्रो चुच्चे नक्सा खण्डित गर्ने गरी ल्याएको किताब होइन यसले।
होइन। म त चुच्चे नक्सा पनि भन्दैन, त्यसलाई नेपालको नक्सा भन्छु होइन। किन भन्दाखेरि नक्सा चाहिँ जस्तो पूर्ण नक्सा हाम्रो यो सबैले चुच्चे नक्सा नभनौँ, हामी पूर्ण नक्सा राजनीतिक नक्सा हो नि।
नेपालको पूर्ण नक्सा भनौँ होइन, आजदेखि एउटा शब्द सम्पादन गरौँ होइन, चुच्चे नक्सा होइन, नेपालको पूर्ण नक्सा।
भोलि हामीले भारतसँग वार्ता गर्दाखेरि हाम्रो चुच्चे नक्सामा गरौँ त भन्ने होइन नि होइन। नक्सा त नक्सा मैले बारम्बार भन्दै आएको छु होइन, कतिपयले मलाई यसमा उडाउँछन्, चुच्चे नक्सा नभनौँ, नेपालको पूर्ण नक्सा, नेपालको नक्सा, त्यसमा हाम्रो लिम्पियाधुरा सहितको नेपालको नक्सा भनौँ न हामी होइन।
चुच्चे नक्सा नभनौँ।
नक्सा त तपाईँको कन्टुर म्याप हुन्छ, पोलिटिकल म्याप हुन्छ, जोग्राफिकल म्याप हुन्छ, स्ट्रिप म्याप हुन्छ, चुच्चे फुच्चे बुच्चे नक्सा त हुँदैन नि त।
नक्सा चुच्चे र फुच्चे हुँदैन होइन।
हामी अर्ग्यानिक भयौँ कि, हामी अलिकति अर्ग्यानिक भयौँ, हामी चाहिँ अलिकति प्राविधिक कुराहरूको पनि चेत राखौँ, त्यो भएर हामी अलिकति मर्यादितै हुन्छ त्यो हामीले पूर्ण नक्सा भन्दाखेरि, अर्थात् लिम्पियाधुरा त्यो भएर हो त्यसलाई पनि यसले चुनौती दियो।
पूर्ण नक्सा आजबाट नेपालको पूर्ण नक्सा म पनि सुधारेँ आजबाट।
हजुर, त्यसलाई चाहिँ यो किताबले चुनौती दिएको छ।
ल
हामीले हाम्रो के हो भने हाम्रो भूमिको, हाम्रो सार्वभौम क्षेत्रको विषयमा यदि कसैले चुनौती दिन्छ र किताब निकाल्छ भने त्यस्ता किताब होइन।
फेरि यो मान्छेलाई त देश निकाला गर्नुपर्ने मान्छे रहेछ होइन।
त्यो मात्रै होइन, यहाँ अर्को एउटा सीमाविद हाम्रो बुद्धिनारायणको यो किताब, पछिल्लो किताब, यो पनि बजारमा आएको छ। र बुद्धिनारायण श्रेष्ठले के भनेका छन् 2074मा एउटा लेख लेखेर अन्नपूर्ण पोस्टमा, यदि नेपालको नक्सा, नेपालको सार्वभौमिकतामाथि प्रश्न उठ्ने गरी कसैले नक्सा बनाउँछ, छाप्छ, पब्लिस गर्छ भने त्यस्तो नक्सालाई जफत गर्नुपर्छ, त्यो छाप्ने प्रकाशकलाई कारबाहीको दायरामा ल्याउनुपर्छ र त्यस्ता गतिविधिहरूलाई पूर्ण प्रतिबन्ध लगाउनुपर्छ भनेर उहाँले किताब के अरे आर्टिकल लेख्नु भएको छ। तर उहाँ आफैले के गर्नुभयो, यो मदन पुरस्कार पाएको किताब भनेर उहाँले यसको कभर पहिले छाप्दाखेरि बेग्लै थियो, अहिले यो पछिल्लो यो 1-2 वर्ष भयो छापिएको यो किताब हेर्नुहोस्, यो धेरै पनि भएको छैन छापेको होइन। यो छापेको तपाईँको यो पनि त्यही 81मा यो किताब छाप्ने र यो दुइटै किताब एउटै पब्लिसरले छापेको छ, फाइन प्रिन्टले, यो 81 सालमा, यो 2024मा फाइन प्रिन्टले।
ए फाइन प्रिन्टले
अब यसमा हेर्नुहोस्, यो त हाम्रो नक्सा जारी भयो,
ए भन ठुल्ठुला प्रकाशकहरू पनि हाम्रो राष्ट्रघातक किताबहरू छापेर बसेका छन्।
त्यो बुद्धिनारायणको भनाइअनुसार, बुद्धिनारायणले भने होइन त, उहाँले के भन्नुभयो लेखमा भने नेपालको नक्सा बिगार्ने, नेपालको सार्वभौमिकतालाई खण्डित हुने किसिमले कसैले नक्सा निकाल्छ, त्यसको बिक्री वितरण गर्छ भने त्यस्ता प्रकाशकलाई पनि कारबाहीमा ल्याउनु, दायरामा ल्याउनु पर्यो, लेखकलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्यो, त्यस्ता किताब प्रतिबन्धलाई प्रतिबन्ध लगाउनु पर्यो भने। तर उहाँ आफैले र यो किताबमा त्यो कुरा बाजिन आउँछ होइन। अब यहाँ हेर्नुहोस् त, बुद्धिनारायणले हाम्रो नक्सा जारी भइसकेपछि उहाँले के गर्नुभयो, यो अघि हामीले भन्दा त यो चुच्चै भन्दा पनि के बिग्रने यहाँ, यो नेपालको त यो लिम्पियाधुरासम्मको नक्साको कलर त एउटै हुनु पर्यो, किनभने नेपाल सरकारले आधिकारिक रूपमा पब्लिस गरेर त्यसलाई राष्ट्रपति सदनबाट पारित भएर राष्ट्रपतिबाट सदर भएर हामी त संविधानमा राखेको नक्सा हो, त्यसलाई उहाँले के गर्नुभयो, फरक रङमा देखाउनु भयो। यो पनि के भयो, यो हाम्रो होइन कि भन्ने पारिदिनु भयो नि त उहाँले होइन। एउटा कुरा यो, दोस्रो कुरा यो किताबमा उहाँले 2055 सालसम्म, म आज उहाँ 2055 सालको भदौमा बेलायत जानुभएको रहेछ। बेलायत जाँदाखेरि त्यहाँको बीबीसी नेपालीसँग इन्टरभ्यू गर्दाखेरि बीबीसीले सोधेको एउटा प्रश्न थियो, तपाईँले त्यो नक्सा सम्बन्धी सोधेको छ, कालीको मुहान केलाई मान्नुहुन्छ त भनेर त्यहाँ त्यो मिश्रजी अहिले त नेता हुनुभएको छ रविन्द्र मिश्र, उहाँले सोध्नु भएको छ। उहाँले सोद्धाखेरि आजको मितिको एक महिना अघिसम्म म नेपाल हुँदा चाहिँ लिम्पियाधुराबाट आउने नदी नै कालीको मुहान भन्नेमा थिएँ, तर यहाँ लन्डन आएर यो सन् 1856को नक्सा हेरेपछि म लिम्पियाधुराबाट आउने नदी काली हो भन्ने निष्कर्षमा पुगेको छु भन्नुभएको छ। भने मतलब के हो, उहाँले चाहिँ 55 सालसम्म पनि कालीको मुहान लिम्पियाधुरा हो भनेर भन्नुहुन्न थियो बुद्धिनारायण श्रेष्ठले। त्यो कुराको मैले सामाजिक सञ्जालमा निरन्तर विरोध गरेँ। किन विरोध गरेँ भने उहाँले अस्ति 75 सालमा आएर फेरि अन्नपूर्ण पोस्टमा एउटा लेख लेख्नुभयो। त्यो लेख लेखेर त्यसमा दुईवटा नक्सा सार्वजनिक गर्नुभयो। त्यो दुईवटा नक्सा सार्वजनिक गर्दाखेरि त्यो दुईवटा नक्सामा हामीले 32 सालमै लिम्पियाधुरा पुग्ने नक्सा जारी गर्न खोजेका थियौँ, त्यो बेलाको सरकारले रोक्यो भनेर त्यो कालापानी नेर मोटो लाइन तानेर छोडिएको नक्सा त्यहाँ सार्वजनिक गर्नुभयो। अनि त्यसमा मैले प्रश्न उठाएँ, मैले के प्रश्न उठाएँ भने उहाँले 32 सालमै लिम्पियाधुरा पुग्ने नक्सा जारी गर्न खोज्नु भएको थियो भने उहाँले अहिले 57 सालमा निकाल्नुभयो किताब, 57को मदन पुरस्कार पनि पाउनुभयो। त्यो किताबमा त उहाँले 55 सालको भदौसम्म त साउनसम्म त मलाई लिम्पियाधुराबाट आउने नदी काली हो भन्ने नै थाहा थिएन, म त लिपुबाट आउने नदी काली भन्दै आएको थिएँ भन्ने कुरा उहाँले त्यहाँ लेख्नु भएको छ। भनेपछि त्यो त कन्ट्राडिक्सन भयो नि।
अब तपाईँलाई म लान्छु कि यो किताब तपाईँ यो तल्लो किताब चाहिँ यसले चाहिँ स्पष्ट तपाईँले नेपालको कालापानी लिम्पियाधुरा चाहिँ यो किताब देखाइदिनुहोस् त
हजुर हजुर, लिम्पियाधुरा नेपालको भूभाग हो भनेर मैले 73 सालमा यो किताब निकालेको हो होइन। त्यसपछि त्यसको 3 वर्ष 4 वर्षपछि नेपाल सरकारले त्यो नक्सा जारी गरेको होइन।
जारी गर्यो।
मैले श्रेष्ठजीको कुरा किन जोड्या भने उहाँले हिजोको अहिले आएर अब सार्वजनिक खपतको लागि 32 सालमै हामीले नक्सा बनाउन खोजेका थियौँ भन्ने, जबकि उहाँलाई 55 सालसम्म त्यहाँ महाकालीको मुहान हो भन्ने कुरा थाहा थिएन लिम्पियाधुरा होइन, उहाँले आफूले किताबमा लेख्नु भएको छ। भनेपछि उहाँले पछिल्लोपल्ट मैले त्यो कुराको खण्डन गर्दाखेरि अहिले यो रिप्रिन्ट भएको यो किताबबाट चाहिँ त्यो च्याप्टरै हटाउनु भएको छ। भनेपछि उहाँले किन हटाउनु भयो त च्याप्टर? अझ मदन पुरस्कार पाएको किताबको सामग्रीमा चाहिँ तलमाथि गर्न त पाइँदैन नि त। तलमाथि गर्ने हो भने यो पुरस्कार विजेता भनेर राख्नु मिल्दैन, यहाँ पुरस्कार विजेता पनि भन्ने, तर त्यो पुरस्कार पाएको त्यो किताब कहिले मोटाउने कहिले दुब्लाउने।
अब यो एकदम समीक्षाको विषय रह्यो होइन।
हजुर हजुर,
अब मैले तपाईँलाई हामीले अहिले नेपालमा जे भइरहेछ यो लिम्पिया तपाईँले जुन किताब लेख्नुभयो, तपाईँले किताब लेखेको 3 वर्षपछि नेपाल सरकारले पुनः नक्सा जारी गर्यो है त।
जारी गर्यो
तपाईँले त्यो हिसाबले त तपाईँलाई सरकारलाई गाइड गर्ने मान्छे।
4 वर्षपछि।
यो अहिले नेपालका पुरातन वाम राजनीतिक दलहरूको यो अवसान हुनमा यो नक्सा पनि एउटा कारण हो भनिन्छ, तपाईँलाई लाग्छ? र अहिले बालेन्द्र शाहजीहरू जसरी आउनुभयो, विज्ञहरू जसरी अहिले सत्तामा एकपट्टि अर्को नेपाली नागरिकता बोकेका मन र मस्तिष्क चाहिँ नेपालको 10 गजाभन्दा बाहिर रहेकाहरू पनि धेरै सत्तामा प्रकट भइरहेछ नि त होइन?
होइन अब हजुर होइन अब यस्तो छ हजुर नहीं अब यो अलिक कम्प्लिकेटेड इस्यु भयो यो कुरा, यो हामीले कुरा गर्दाखेरि जस्तो अहिलेका दल
होइन उनीहरूले हामी त्यो कारण हामीलाई किनारामा पारियो भन्नुहुन्छ क्या केपी ओलीले।
नै त्यो त उहाँले भन्न पाउनुभयो, त्यो होला पनि होइन। किन पनि होला भन्दाखेरि अब त्यो त पहिलोपटक त्यो कुरा नेपालले त्यसरी नक्सै जारी गरेर त्यो भूभाग समेटेको हो, त्यसमा त इन्डियाले खुसी हुने कुरा भएन, त्यसको प्रतिशोध त उसले साध्ने नै भयो। तर पछिल्लो राजनीतिक परिवर्तनको पृष्ठभूमिमा त्यो मात्रै एउटा कारण त होइन। किन होइन भने त्यो वातावरण त केपी ओलीजीहरूले नै सिर्जना गर्नुभयो नि त। फेरि त्यसरी बाह्य हस्तक्षेपलाई अर्थात् अरूलाई सजिलो हुने गरी आफूमाथि प्रहार गर्ने अवस्था त उहाँले सिर्जना गर्नुभयो। त्यसका लागि के गर्नु भएन उहाँहरूले? विगतका दिनमा हाम्रा दलहरूले यो विगत 30 वर्षको हिस्ट्री हेर्नुहोस् त, देशमा सुशासन थियो थिएन होइन, देशमा तपाईँको अमन चैन थियो थिएन, रुल के अरे कानुनी शासन थियो थिएन होइन, राज्यकोषमाथि नाङ्गो ब्रह्मलुट थियो, त्यसैमा अरू तत्त्वहरूले खेले होइन। त विकृति विसङ्गतिको पहाड त हामीले कहाली लाग्दो देखेको हो नि, छ नि अहिले पनि। उहाँहरूले अहिले पनि त्यसलाई रियलाइज गर्नु भएको छैन, त्यसमा सच्चिन खोज्नु भएको छैन होइन। हिजोका दिनमा दलहरूले के गरेन, माओवादी जस्तो युद्धको भट्टीबाट खारिएर आएको पार्टीको अवस्था के हामीले देखे होइन? सुन तस्करदेखि लिएर हेर्नुहोस्, उनीहरूका छोराछोरीको काण्डहरू हेर्नुहोस् होइन, अब पछिल्ला भ्रष्टाचारका कुराहरूका काण्डहरू हेर्नुहोस् ठुल्ठुला होइन। देशमा मान्छे हस्पिटल सिटामोल पाएर नपाएर मरिरहेको अवस्थामा चाहिँ भ्यू टावरहरूको नाममा करोडौँ करोड अरब 4-4 अरबका भ्यू टावरहरू हामीले खर्च्यौँ। आज त्यो के त्यसको के उत्पादन जनतालाई प्रतिफल के प्राप्त भइरहेछ? यस्ता धेरै अनुत्पादक क्षेत्रमा लगानी, कार्यकर्ता पोस्ने, राज्य कोषमा ब्रह्मलुट होइन, त्यो सबै कानुनी शासन छैन। अनि तपाईँको काङ्ग्रेस जस्तो पार्टीसँग होइन, काङ्ग्रेस जस्तो पार्टीले माओवादीको झन्डा बोकेर चुनाव लड्यो, चुनाव चिन्ह साझा झन्डा बनायो।
अब यसको परिणाम काङ्ग्रेस कम्युनिस्टले भोगे, चुनावमा पराजय भइसक्यो,
माओवादी जस्तो के अरे वाम आफूलाई खुब प्रगतिशील भन्ने क्रान्तिकारी पार्टीले घोर दक्षिणपन्थी तपाईँको काङ्ग्रेसको झन्डा बोकेर चुनावमा हिँड्यो। त्योभन्दा लज्जास्पद, त्योभन्दा अनैतिक, त्योभन्दा यो सत्ताको लागि अनि त्यो त्यो हजुर
त्यसको तिनीहरूले सजाय भोगिसके, जनताले अस्ति चुनाव हरायो नि त होइन। अब अहिले तपाईँ र मैले कुरा गरिरहँदा मुलुक चाहिँ कसको हातमा छ भन्दा भारतले पनि नेपालको भूमि मिचेको मात्रै होइन, म प्रधानमन्त्री मैले थाहा पाएँ नेपालले पनि भारतको भूमि मिचेको रहेछ भन्ने। ती अब पहिला नालायक हामीले भनेकाहरूले पनि यो आँट गरेका थिएन नि त भन्नलाई होइन, तर अहिले लायक भनेकाहरूलाई चाहिँ के भने त भन्दा परिस्थिति त त्यहाँ पुर्याइदिए र जनमत पुरै विभाजित बनाइदिए।
थिएन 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 पुर्याइदिए।
अहिले राष्ट्रियताको यस हिसाबमा यसरी पक्ष र विपक्षमा नेपालीहरू बहस गरेको थिएनन् अहिलेसम्मको इतिहास हेर्ने हो भने होइन।
नै यो अवस्था त कसले सिर्जना गर्यो? कहिले विभाजित थिएन, कहिले थिएन, एक्सेप्ट
बरु मौन धारण थियो होला कतिपयको होइन,
हो नै त्यसमा जस्तो कुनै एउटा पात्रहरू जस्तो सरिता गिरीहरू अपवादको रूपमा देखिए पनि त्यो होइन थिएन।
अब त्यो आकार ग्रहण गरेका थिएन क्या बहसले, तर अहिले बहसले आकार ग्रहण गर्यो।
यस्तो अवस्था यो त के भइदियो, आकार ग्रहण मात्रै होइन, ध्रुवीकरणै गरिदियो। देशभक्त र देशद्रोही लेन्डुपहरूको त कित्ताकाट त भयो नि त, भएन होइन।
अब यसले मुलुकलाई कहाँ पुर्याउँछ?
यो मुलुकलाई यस्तै किसिमले हामी अगाडि भन्ने अगाडि बढ्यो भने त यसले त दुर्घटनामा लिएर जान्छ। हेर्नुहोस् यहाँ त कस्ता मान्छे छन् सिक्किममा, अहिले भारत सिक्किममा जाँदाखेरि चाहिँ त्यहाँ 2 लाख भारूमा मारुति चढ्न पाइएको छ भनेर वकालत गर्नेहरू त यिनै मध्येका छन् नि त, छैनन्? त्यो कोणबाट व्याख्या गरिरहेको छ नि। अहिलेको अब समस्या के हो भने हामीलाई सबैभन्दा प्यारो के हो भने सार्वभौमिकता हो। त्यसको केही कुरासँग कम्प्रोमाइज हुन सक्दैन। त्यसमा विकास जोडेर त्यसलाई विकाससँग साट्न सकिँदैन। त्यसलाई कुनैले हामीलाई आर्थिक लाभ अर्थात् आर्थिक प्रलोभन देखाएर हामी त्यसमा साट्छौँ भन्दाखेरि त्यसमा साट्न सकिँदैन। तर यहाँ त भइदियो के भने अहिलेको यो पछिल्लो तपाईँको यो अब हामी यसमा कुरा कति समय थाहा छैन, परराष्ट्र मन्त्रीको भारत भ्रमणमा
म आउँदैछु, तपाईँ ठ्याक्क ल्याउँदैछु, अब
उनको नेताको भारत भ्रमणमा के
म ल्याउँदैछु। अहिले हामीले भारत भ्रमणमा यो विषय स्ट्रङली आएको देखिएन।
देखिएन।
आयो चर्चा चाहिँ के भने काठमाडौँ टु मद्रासमा यो के सेटेलाइट लाइन के लाइन होइन, हिजो काले महाकालीबाट बिजुली बेचेर खर्ब ल्याउने भन्थे, अहिले उहाँले चाहिँ काठमाडौँ टु मद्रास बेङ्गलोर जोडेर होइन कनेक्टिभिटी होइन
विकास विकास बेङ्गलोर बेङ्गलोर होइन, त्यही त। अब यहाँ समस्या
साइबर कनेक्टिभिटीको कुरा ल्याउनु भयो।
के भयो भन्दाखेरि होइन, यो जस्तो
के विकास र सार्वभौमता साट्न खोजियो यहाँ अहिले?
नै यस्तो हो, हामीले फेरि यहाँ गलत अर्थ लगाइले हामीले विकासै गर्नु हुँदैन, अर्थात् अहिलेको सूचना प्रविधिको युगमा चाहिँ हामीले साइबर लगायतका यो आधुनिक प्रविधिलाई हामीले यसलाई अझै अगाडि लिएर जानु हुँदैन भन्न खोजे होइन।
तपाईँलाई त्यो आशंका लाग्यो?
तर कुरा के भयो भने अहिलेको प्रधानमन्त्री के भन्छ हाम्रो परराष्ट्र मन्त्री अर्थात् उनको पार्टीको नेता जब भारत गए, उनको नेताले पनि त्यहाँको एउटा हिन्दुस्तान टाइम्समा लामो लेख लेखा पढेँ मैले होइन, त्यसमा जे कुरा छ त्यही कुराको क्यारी अन यो परराष्ट्र मन्त्रीले गरेको पनि देखियो होइन। र उहाँहरूले के देखियो भन्दाखेरि उहाँ दुइटैको कुरा यसो हेर्दाखेरि अब हाम्रो परराष्ट्र मन्त्रीले त we carry no old baggages भनेर त्यो अभिव्यक्ति दिएको छ र त्यसलाई भारतीय मिडियाहरूले एकदमै हाइलाइट गरेर त्यसलाई प्रचारमा ल्याइरहेको अवस्था छ। र रविजीको कुराहरूमा पनि करिब करिब त्यही आशयको छ त्यो आर्टिकलमा होइन। अब यसले के देखिन्छ भन्दाखेरि जस्तो अहिलेको परराष्ट्र मन्त्रीले के भने यो विषयमा भन्दाखेरि हामीले भाषण गर्ने, यसलाई कसरी अर्थाइरहेको छन् उनले भन्दाखेरि हामीले भाषण गर्ने राजनीतिक ब्यागेज छोडेको हो, भाषण गर्ने राजनीतिक ब्यागेज छोडेको, काम गर्ने राजनीतिक बाटोमा चाहिँ हामी हिँडेको हो भनेर त्यसलाई व्याख्या गरिरहेको छ। यसको अर्थ के हो भन्दाखेरि उनीहरूले भाषण गर्ने भनेको के? भाषण गर्ने राजनीति भनेको उनीहरूले भन्ने कुरो जस्तो हिजोका दिनमा हामीले लिम्पियाधुरा, कालापानी, सुस्ता होइन, कोशी, गण्डक, महाकालीमा हामीलाई भारतबाट अन्याय भएको छ, यी सन्धि सम्झौताहरू पुनरावलोकन हुनुपर्छ, भारतले कालापानीबाट बाहिरिनुपर्छ, त्यहाँ हाम्रो प्रशासनिक उपस्थिति हुनुपर्छ, यो कुरा हो नि त। यसलाई राजनीतिको कलर के अर्थ दिने यो त होइन, यो त राष्ट्रिय मुद्दा हो, यो त सार्वभौमतासँग जोडिएको मुद्दा हो होइन।
उनले त राजनीति भनिदिए त्यसलाई। भनेपछि राष्ट्रिय मुद्दाबाट चाहिँ नेपालीको ध्यान अन्यत्र अब मोड्ने प्रयास गरियो।
अन्यत्र मोड यो छोड्ने भने नि त उनीहरूले यो कुरालाई राजनीतिक भनेर यसलाई पन्छ्याएर राष्ट्रको सार्वभौमिक मुद्दालाई राजनीतिक भनेर पन्छ्याउने र त्यसलाई चाहिँ अब हामी विकासको बाटोमा हिँड्ने, राजनीतिक विकासको बाटोमा हिँड्ने भनेर, के अरे विकास निर्माणको बाटोमा हिँड्ने भनेर तपाईँको विकाससँग यो हाम्रो सार्वभौमिकता साट्ने उहाँको घुमाउरो किसिमले त्यो अभिव्यक्ति आएको छ। यो हेर्दाखेरि त अब हामी भोलि अब
यसले त हामी कहाँ भारतीय सुरक्षा छाताभित्र हामीलाई राख्न खोजिएको लामो समय बहस छ नि त होइन। यहाँको पानी, यहाँको परराष्ट्र, यहाँको चाहिँ सुरक्षा, यी तिनवटा चिज भारतको चासो हो हाम्रो यहाँ अरू सबैभन्दा पनि होइन।
छ नि उसले एयर मार्सल सुरक्षा चासो एकदमै एकदमै एकदमै
यी तिनवटा चासोको त विषय त अब डाइभर्ट हुने भयो नि त विकासमा।
होइन,
भनेपछि कालान्तरमा हामीलाई भारतीय सुरक्षा हाताभित्र लान खोजिएको हो यो घुमाउरो ढङ्गले।
यो एकदमै देखिन्छ। त्यो सम्भावना किन देखिन्छ भने जस्तो अहिलेको परराष्ट्र मन्त्रीले त्यहाँको सुरक्षा सल्लाहकार प्राइम मिनिस्टरको अझै त्यो डोभाललाई पनि भेटेका छन् होइन, उनीसँग के कुरा भयो त्यो कुरा उनले सार्वजनिक गरेका छैनन् होइन।
अजित डोभाल
त्यो सिरियस र गम्भीर कुरा हो, किनभने हाम्रो प्राइम मिनिस्टरले भारतको राष्ट्रिय सुरक्षा सल्लाहकारसँग भेट्ने त्यो उहाँ रक्षा मन्त्रालयको तर्फबाट गएको त होइन नि त, उहाँ त परराष्ट्र मन्त्री हो। भले परराष्ट्र मन्त्रीले किन भेट्न नपर्ने, कुटनीतिमा यस्तो कुरा हुन्छ भन्ने होला, तर त्यो भारतले आफ्नो सुरक्षा चासोलाई त्यो त्यसरी व्यक्त गरेको होइन। यहाँले भने जस्तो उसले सुरक्षा छाताभित्र नै राख्न चाहने हो भारतले नेपाललाई। यो कुरा जस्तो हाम्रो 46 सालको आन्दोलनको
पूर्व सन्ध्यामा
आगो चाहिँ पिकमा पुगेपछि 26 गते प्रजातन्त्र घोषणा भयो, 22 गते भारतको विदेश सचिव एसके सिंह भन्ने त मस्यौदा सन्धि बोकेर नेपालमा आएको थियो नि त होइन। त्यो
मरिचमान सिंहले मानेनन् त्यो कुरा।
मस्यौदा सन्धिमा सुरक्षा र के भन्छ जलस्रोत भारतलाई बुझायो भने पछ्या जोगाइदिन्छु त भने उनले, तर त्यसमा मानेनन् होइन।
वीरेन्द्रले पनि म देशघात गर्दिनँ, बरु प्रजातन्त्र जनतालाई दिन्छु।
अनि भारतको एटिच्युड हेर्नुहोस् त, नेपाललाई अप्ठ्यारोमा परेको बेला उसलाई राहत दिने होइन कि यही हो बेला भनेर घाँटी न्याग्ने त उसको प्रवृत्ति हो होइन। अहिले पनि अब सबै कुरा उसले केतिर जोडिदियो भन्दाखेरि विकासतिर जोडिदियो, जबकि त्यो विकासकै कुरा गर्दाखेरि हाम्रो कति पेन्डिङ इस्युहरू छन्। हामीले विकासको नगर्ने भने होइन, तर भारतभित्रै त्यत्रो हामीलाई के अरे अहिलेसम्मको तपाईँको विगतको विकासको समीक्षा गर्ने हो भारतीय सहयोग र लगानीको भने कुनै पनि भारतीय परियोजनामा उनीहरूको कन्डिसन बिना आएको छ नेपालमा। जस्तो हाम्रो पूर्व पश्चिम राजमार्गको बनबासा कोहलपुर खण्डमा हामीले भोगेको शास्ति होस् कि होइन, अहिले जति पनि आयोजनाहरू ठुला आयोजनाहरू छन् त्यो सबै भारतीय कम्पनीले होल्ड गरेर राखेको अवस्था होस् कि होइन। अनि नेपालको जलस्रोत र जलविद्युत क्षेत्रमा चाहिँ तेस्रो मुलुकको उपस्थितिलाई उसले निस्तेज गरेको अवस्था, खास गरी चाइनिजहरूको होइन। यो कुराले त अब यो सरकार त कस्तो भयो भने पुरै भारतमुखी होइन। यहाँ चाहिँ उसले समदूरीको सम्बन्धका कुराहरू उसले उठाएन, परराष्ट्र मन्त्रीले पनि उठाएन, उहाँको नेताले पनि उठाएन होइन। यसमा चाहिँ जस्तो के भन्छ यो सन् 50को सन्धिको कुरा उठाएन, इपिजी प्रतिवेदनको कुरा उठाएन होइन, उठाएन नि त।
त्यो आउँदै थिएँ म।
हाम्रो मुद्दाहरू केही पनि यसमा सम्बोधन भएन, तर
उहाँहरूले यत्रो मत ल्याएको बेला इपिजीको प्रतिवेदन बुझ्ने दुइटै देशका प्रधानमन्त्रीले बुझ्नुपर्छ भनेको छ, त्यो कुरा आएन।
त्यो केही पनि कुरा उठाएन, आएन होइन।
जबकि दुइटै देशका प्रधानमन्त्री स्तरबाट तयार पार्दाको प्रतिवेदन हो त्यो, दुइटैतिरको विज्ञ विज्ञ राखेर त्यहाँ के छ भन्ने कुरा अहिलेसम्म जनतालाई थाहा छैन।
प्रतिवेदन हो एकदमै एकदम थाहा छैन होइन। त्यो पान्डोरा बक्स छ कि के छ थाहा छैन होइन, साँचो बुझाएको आयो होइन, तर मोदीले बुझ्न मानेको छैन त्यो त प्रधानमन्त्रीले नै बुझाउने भनेको थियो नि, तर त्यो बुझ्नुपर्छ भनेर उहाँले पहल गर्नुपर्ने, त्यो लेखमा पनि त्यो आएन
त्यो साँचो साँचो बुझाएको चाहिँ आयो, बुझाएको सकेको भए चाहिँ यिनीहरूको परराष्ट्रको ल्याकत गतिलो रहेछ है, शिशिर खनाललाई धन्यवाद भन्न सकिन्थ्यो होइन।
भन्ने देखिन्थ्यो होइन। अब मिडियामा आएका प्रश्नको त उनले अब गोलमोटल जवाफ दिने नै भयो आफ्नो फेस सेभिङको लागि होइन।
एउटा प्रतिवेदन तयार, उनको स्वभाव पनि शान्तशाली नै देखिन्छ होइन, देखिन्छ नि त, अनुहार स्वभाव शान्तै देखिन्छ।
शान्तशाली हजुर कुरा त्यो हजुर।
भनेपछि तात्विक रूपमा राष्ट्रिय हित, स्वाधीनताका दृष्टिकोणबाट राष्ट्रिय हितका हिसाबले चाहिँ होइन विकास भएपछि राष्ट्रियता आफै बलियो हुन्छ नि भन्ने मान्यता राख्नुहुन्छ उहाँहरूले।
नै अहिले त भाष्य नै त्यो सिर्जना गरिरहेको छ र अब मैले गाली पनि खाउँला कतिपयले चाहिँ यो नेपाललाई गरिब राखेर अनि यसमा राजनीति
ए राष्ट्रियताको त त्यो कतिपयले तपाईँलाई लिम्बुताहरू कि तपाईँको किताबले के दिने, के दिन्छ, खाना दिन्छ मलाई भन्नेहरू पनि नेपालमा निस्किए त।
के दिने पेटमा माड लाग्छ, जनताले त रोटी चाहिएको छ भन्ला नि होइन। अब यहाँ त कस्तो भयो भने जस्तो सिक्किमको उदाहरण दिन्छु कि मैले एकजना अहिले त दिवंगत हुनुभयो नेकपाकै एकजना नेता, उहाँले चाहिँ के लेख्नु भएको थियो भने प्रतिदिन नेपालकै आर्टिकल सम्झन्छु म, गोर्खापत्रमा थियो। उहाँले चाहिँ म सिक्किम गएपछि म कुचुक्क परेँ भनेर टाइटलको आर्टिकल थियो त्यो आशयको होइन। त्यसमा उहाँले के भनेको थियो भने सिक्किम 74मा विलय हुँदाखेरि त्यसका विरुद्ध सडकमा नारा लाउने विद्यार्थी नेतामध्ये म पनि थिएँ, तर आज म सिक्किम जाँदाखेरि जुन टिस्टाको तल सिरिज बाँध संरचनाहरू त्यहाँको विकास देखेँ, त्यसले गर्दाखेरि म कुचुक्क परेँ भन्दाखेरि त्यत्रो परिपक्व नेताले के बोलेको के लेखेको होला, त्यो पनि राष्ट्रिय दैनिकमा छापिएको छ सरकारी मिडियामा भन्ने मलाई त्यो अचम्म र त्यो अप्रिय लागेको थियो उनको त्यो आर्टिकल। किन लागेको थियो भने देशको नेताले त्यो किसिमको स्कुलिङ र त्यो किसिमको मेसेज दिने होइन जनताले, होइन। उनले भन्नु खोजेको
हामीलाई विकास पनि चाहियो, स्वाधीनता पनि जोगाउनु पर्यो।
उनले त्यसमा एकदमै एकदमै हामीले विकासमा चाहिँ चाहियो, तर हाम्रो स्वाधीनताको रक्षा सहित
होइन, मैले यहाँ जोड्न खोजेको कुरा होइन त, हामीलाई विकास पनि चाहिएको छ, तर कालापानी गुमाएर लिम्पियाधुरा गुमाएर ल्याएको विकासले मुलुकको हित चाहिँ हुन्न है।
चाहिएन, गर्दैन। अर्को कुरा के हो भने हामीले सार्वभौमिकतालाई विकाससँग साट्न सक्दैनौँ, त्यो हाम्रो न्यूनतम कन्डिसन हुनुपर्छ। अब यहाँ त के भइदियो भने हामीले सार्वभौमिकता भाडमा जाओस् तर हामी विकासमा जानुपर्छ भने कुन चाहिँ देशले अहिलेसम्म भारतले मान्छ? भारतले तेरो सार्वभौमिकतालाई हामी के अरे अन्डरमाइन गर्ने गरिकन हामीले विकास गर्छौँ भनेर मान्छ?
भनेपछि हाम्रो अब यो बालेन्द्र शाहजीहरूको नेतृत्वमा मुलुक सबल बनाउलान् कि अब सिक्किमै बनाउन भुटानीकरणको मोडेल पनि छ नि त होइन, सायद पछिल्लो चरणमा नेपाललाई भुटानीकरणको मोडेलमा लान खोजिएको छ भनेर पनि भन्छन्।
मान्दैन नि। हजुर
यो मैले तपाईँलाई अन्तिममा भने, यो आशंका तपाईँलाई लाग्छ?
होइन, होइन, यसले त के सङ्केत गर्यो त?
तपाईँ एउटा सीमा योद्धाका हिसाबले तपाईँलाई मैले प्रश्न सोधेको छु।
भुटानीकरणतिरै लैजाने के अरे सङ्केत गर्यो नि त। ऊ चाहिँ हिजोको दिनमा प्रधानमन्त्री बालेन शाह हिजोको दिनमा मेयर हुँदाखेरि चाहिँ ग्रेटर नेपालको तस्बिर टाँसेर के अरे भोट बटुल्ने, त्यो भोट बटुलेर तपाईँको प्रधानमन्त्रीको कुर्सीसम्म पुग्ने र जब प्रधानमन्त्रीको यात्रा उसको तय हुँदै थियो अनि विगतका सबै कुराहरू छोडेर हामी पुरानो झोला बोक्दैनौँ भनेर अनि चाहिँ तपाईँको यो नयाँ नयाँ फन्डामा लाग्ने अनि विकाससँग चाहिँ सार्वभौमिकता साट्ने, अब हाम्रो ध्यान चाहिँ विकासतिर भनेर विकास गर्ने तर विकासका नाममा हामीले सार्वभौमिकता साट्ने भन्ने कुरा चाहिँ हुँदैन।
भनेपछि अब यो सचेत चाहिँ भुटानीकरणको मोडेलबाट मुलुकलाई मुक्त गर्न चाहिँ नेपाली सचेत चाहिँ हुनुपर्ने भयो।
हामी एक ठाउँमा आउनु पर्यो। यो ध्रुवीकरण भएको छ, यो ध्रुवीकरणमा अझै हामी सशक्त भएर यो जुन लेन्डुप प्रवृत्ति र भुटानीकरण मार्गीहरूलाई चाहिँ हामीले परास्त गर्नुको विकल्प छैन। यसमा आम देशभक्त जनता र नागरिक चाहिँ एक ठाउँमा आउनुपर्छ भन्ने मेरो अनुरोध छ।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
हजुर, धन्यवाद, नमस्कार।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।